हाम्रो पुस्ताको राजनीतिक कर्मीहरूलाई एउटा आएको प्रश्न जो मसँग धेरै ठोकिन आउँछ, तपाईँहरू अर्को 10-20 वर्ष आफ्नो बारेमा हिसाब किताब गरेर कुरेर बस्नुहुन्छ वा अब ड्राइभिङ सिटमा जानुहुन्छ, तपाईँले ड्राइभ गर्ने कि नगर्ने वा ड्राइभर भएन भनेर कम्प्लेन मात्र गरिराख्ने। सो यसको मर्म चाहिँ यो चाहिँ एक असाध्यै धेरै मैले सबैभन्दा बढी सामना गर्नुपर्ने प्रश्न चाहिँ यो हो।
ती प्रश्नहरू जुन एउटा युवा नेतृत्व जाओस्, अहिलेको जुन जोस छ, जुन प्रतिबद्धता छ, जुन कटिबद्धता छ गगन थापाको, त्यो त्यहाँ पुगोस् भन्ने चाहना छ नि, तपाईँले व्यक्तिगत रूपमा के देख्नुहुन्छ? त्यो उनीहरूको चाहना अनुसार तपाईँ युवा अवस्था रहिन्जेल युवा हुँदै गर्दाखेरि त्यो अवस्थामा पुग्ने, त्यो नेतृत्व लिने र यो समाजका फोहोर मैला बढार्ने अथवा अलिकति कुशल नेतृत्व दिने सक्ने सम्भावना देख्नुहुन्छ?
देख्छु, हुनुपर्छ भन्ने मेरो आफ्नो विश्वास पनि हो, त्यसका निम्तिको प्रयास पनि।
Tough Talk with Dilbhushan Pathak.
प्रत्येक पार्टी एक प्रकारले अहिले हेऱ्यो भने त्यो गुटहरूको सङ्घ जस्तो छ। पार्टीको एउटा इन्डिभिजुअलको वा नेताको लोयल्टी पार्टीसँग, पार्टीको मेम्बरसिप सेकेन्डरी हो, गुटको मेम्बरसिप प्राइमरी हो। गुट चाहिँ धर्म हो, हेर्नुहोस्, गुट धर्म हो, गुट आस्था हो, गुट लोयल, गुटकोसँग लोयल्टी हुन्छ, गुटसँग आफ्नो भविष्य जोडिएको छ। अब पार्टी भनेको त्यसो सेकेन्डरी हो। यो कुराले गर्दै गर्दा पार्टी नै एउटा पार्टीले पार्टीको रूपमा कुनै पनि पार्टी फङ्सन गरिरहेको छैन। त्यो पार्टीहरू फङ्सन अब तर औपचारिक वार्तामा बस्दै गर्दा त को बस्छ त? पार्टी बस्छ, फलानु नेता नेपाली कङ्ग्रेसको, फलानु नेता नेकपा एमालेको, तर खास त्यहाँभित्रको गफगाफमा भाग चाहिँ कसले लिइरहेको हुन्छ भन्दा गुटले। टोपी लगाएको छ पार्टीको, तर भित्र कहाँ छ भन्दा उसको लोयल्टी कोसँग छ भन्दा गुटसँग छ। अनि यसो हेर्दै गर्दा त हामीले संविधानको बहसको छलफलमा पनि हामीले कुराकानी नमिलेको त कसको देख्छौँ भनेदेखि पनि पार्टी पार्टीको कुरा मिलेन, विचारको टक्कर भयो भनेर भन्छौँ। तर एकीकृत नेकपा माओवादीभित्रहरू त अहिले प्रचण्डको लिडरसिप छ, त्यो ठाउँमा बाबुरामजी पार्टी अध्यक्ष हुने कुरा हेरौँ, नेकपा एमालेभित्र, नेपाली कङ्ग्रेसभित्र आसन्न महाधिवेशन हेरौँ, यो सबै कुराले पार्टीभित्र नेतृत्व हामी कहाँ त कसरी विस्थापित गर्ने, त्यसको टकराव जे छ त्यो कुराले कसलाई प्रभावित गरिरहेको छ भने राष्ट्रिय राजनीतिमा छलफलमा भाग लिइरहेका पार्टीका नेताहरू वा हाम्रो पार्टीसँग पङ्क्तिलाई प्रभावित गरिरहेको हुन्छ।
Tough Talk with Dilbhushan Pathak.
म अहिले काम गरेर जाँदा नेपालको निजामती सेवामा हामी त्यसलाई गाली गर्छौँ, त्यसले रिजल्ट दिएन भन्छौँ होइन। यस्तो 101 अद्भुत मान्छेहरू, यस्तो अद्भुत क्षमता र म सबैभन्दा ठुलो अद्भुत क्षमता पनि, क्षमता मात्र पनि छैन, कहीँ हाम्रो जस्तो क्षमता पनि छ, इन्टिग्रिटी पनि फेरि त्यत्तिकै त्यो ठाउँमा बसेर होइन।
बिल्कुल बिल्कुल, मैले सयौँ देखेको छु। हो है।
अनि म त्योभन्दा माथि त राजनीतिक नेतृत्व हो नि,
वाह, तपाईँले बडो राम्रो प्रश्न उठाउनुभयो। निजामती सेवामा एकदमै क्यालिबर भएका, एकदमै जुझारु मान्छे र एकदमै स्वाभिमानी मान्छे पनि छन्, एकदमै त्यो धर्म बुझ्ने मान्छे पनि छन्, जिम्मेवारी पनि बुझ्ने इमान्दार मान्छे छन्।
कस्तो एकदमै त्यसलाई राम्रोसँग प्रयोग गरेर त्योभन्दा बाहिर पनि छ होइन, निजामती सेवाभन्दा बाहिर पनि हाम्रा थुप्रै गैर सरकारी क्षेत्रमा काम गर्ने मानिसहरू पनि त्यसलाई त्यहाँभित्र पनि त नयाँ ज्ञान आएको छ, नयाँ नयाँ पुस्ता तयार भएको छ।
बिल्कुल।
सबलाई जोडेर त्यो राजनीतिक नेतृत्व गर्ने मान्छेले एउटा सोच बनाएर म यति रिजल्ट दिन्छु।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, काठमाडौँ क्षेत्र नम्बर 4बाट संविधान सभामा प्रत्यक्ष निर्वाचित सभासद, संसदको कृषि तथा जलस्रोत समितिका सभापति अनि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाको परिचय टफ टकका दर्शकका लागि आवश्यक नहोला। आज म थापासँग उनको बस्न लायक काठमाडौँ अभियान, संसदीय समितिको सभापति भएपछि उनले गरेका काम र अहिलेको राजनीतिका बारेमा केही जिज्ञासा राख्दैछु। गगन थापालाई स्वागत गर्ने अनुमति दिनुहोस्। गगनजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
मलाई सबैभन्दा जान्न मन लागेको चाहिँ एकजना गगन थापालाई भेट्दाखेरि जो कहिले पनि बढी प्रश्न के भनेर सोध्छन्, संविधान कहिले आउँछ भनेर सोध्छन् कि काठमाडौँमा मेलम्ची कहिले आउँछ भनेर सोध्छन् कि हामी बेरोजगारहरूका लागि तपाईँले के गर्दै हुनुहुन्छ युवा नेता भनेर सोध्छन् कि के, कुन प्रश्न तपाईँले बढी झेल्नुपर्छ?
तपाईँले भनेको तिनटै सोध्दैनन्।
तपाईँको पालो कहिले आउँछ? तपाईँ भनेको तपाईँहरूको पालो, तपाईँहरू कहिलेसम्म यो बुढाहरूलाई कुरेर बस्नुहुन्छ? अब पनि तपाईँहरू खालि कुरेर बस्ने? यो प्रश्नहरू फरक फरक भए पनि एउटै कुरा हो यो। धेरै जसो हुने चाहिँ तपाईँहरू पनि खालि कुर्ने मात्र गर्नुभयो यस्तै यस्तै, तर
यो गन्जागोल पोलिटिक्स बढी फ्रस्ट्रेटेड प्रश्नहरू आउँछ बढी जस्तो।
होइन, तर त्यो सँगसँगै आशा पनि जोडिएको कुरा हो। त्यो सँगै जस्तो मैले त्यसलाई कसरी हेर्छु भने म प्रतिनिधि भएँ, हाम्रो पुस्ताको राजनीतिक कर्मीहरूलाई एउटा आएको प्रश्न जो मसँग धेरै ठोकिन आउँछ, तपाईँहरू अर्को 10-20 वर्ष आफ्नो बारेमा हिसाब किताब गरेर कुरेर बस्नुहुन्छ वा अब ड्राइभिङ सिटमा जानुहुन्छ, तपाईँले ड्राइभ गर्ने कि नगर्ने वा ड्राइभर भएन भनेर कम्प्लेन मात्र गरिराख्ने। सो यसको मर्म चाहिँ यो चाहिँ एक असाध्यै धेरै मैले सबैभन्दा बढी सामना गर्नुपर्ने प्रश्न चाहिँ यो हो।
व्यक्तिगत रूपमा तपाईँ आफूलाई चाहिँ कस्ता प्रश्नहरू सोधिदिए हुन्थ्यो जस्तो लाग्छ, कस्तो जवाब दिन मन लाग्छ?
प्रश्नमै अब आफूले छनौट गर्ने सुविधा त के रहला र हामीलाई, तर पनि यो सपाट रूपले यो भयो भएन भनेर तुरुन्त निष्कर्ष निकालिहाल्ने प्रश्नहरू भन्दा पनि जहाँभित्र अलिकति हामीले गरिरहेका प्रयासहरूको बारेमा पनि बताउन पाइयोस् र कम्तीमा त्यो एन्ड नोट चाहिँ एउटा सकारात्मकतामा टुङ्ग्याउन पाइयोस्, त्यस्तो खालको उत्तर दिन पायो भने त्यहाँ एउटा सिल्भर लाइनिङ छ है, कम्प्लिटली त्यो डार्कनेस होइन, अलिअलि भए पनि छ भन्ने ठाउँमा टुङ्ग्याउने गरिकन उत्तर दिन पाउने खालको प्रश्न भयो भने आफूलाई पनि सन्तुष्टि हुन्छ।
बिल्कुल बिल्कुल।
तर प्रश्नको प्रकृतिको कारणले गर्दा नै त्यो झन् के लाग्ने भने झन् बढी अँध्यारो छ भन्ने ठाउँमा टुङ्ग्याउनु पर्ने भयो भने चाहिँ त्यो धेरै रमाइलो लाग्दैन।
धेरै नै अघि तपाईँले सोध्ने गरेको त्यो जुन आम प्रश्न छ, त्यो नेतृत्वबाट थाकिसकेको अथवा अहिले भइरहेको नेतृत्वबाट हैरान भइसकेकोहरूलाई एउटा युवा नेतृत्व, तपाईँ जस्तो एउटा जुझारु नेता त्यहाँ गइदिए हुन्थ्यो भन्ने चाहनाको प्रश्नमा तपाईँले जवाब चाहिँ के भनेर दिनुहुन्छ?
दुईटा कुरा हुन्छ। एउटा मैले त्यहाँभित्रको अवस्थाको बारेमा बताउने प्रयास गर्छु कि यो एउटा व्यक्तिको समस्या वा एउटा दलको समस्या वा एउटा प्रवृत्तिको कुरा होइन। हाम्रो खास गरी नेपालको पोलिटिकल पार्टिजहरू कसरी बनेको छ, यो कसरी फङ्सन गर्छ, होइन, यो कुरा नबुझिकन हाम्रो चाहना मात्रै चाहनामा सीमित रहन सक्छ। एउटा त्यो कुरा बताउने कोसिस गर्छु। एउटा चाहिँ अब अर्को हामीले आफूले गरिरहेका प्रयासहरूको बारेमा बताउँछु। धेरै सन्तुष्ट भएको पाउँदिनँ उत्तरबाट, जति कुराहरू बताए पनि अन्तिममा मैले यो प्रश्नको सन्दर्भमा चाहिँ धेरै सन्तोष मानेको देख्दिनँ। किनभने एउटा खालको अपेक्षा के देख्छु भने यो जेनेरेसन, मैले फेरि व्यक्तिको कुरा पनि होइन, सायद त्यो फेरि आफैमा कति ठिक बेठिक छुट्टै विषय होला, मैले खालि तपाईँले सोधेको सन्दर्भमा भनेको एउटा यो जेनेरेसनको मानिसहरूले आएर एकचोटि यिनीहरूलाई हेर्न पाएदेखि थाहा पनि हुन्थ्यो, टेस्ट पनि हुन्थ्यो, अब साँच्चीकै राम्रो पनि हुन्थ्यो कि भन्ने अपेक्षा पनि जोडेर आएकोले होला हाम्रो उत्तरबाट म सन्तुष्ट भएको पाउँदिनँ।
ती प्रश्नहरू जुन एउटा युवा नेतृत्व जाओस्, अहिलेको जुन जोस छ, जुन प्रतिबद्धता छ, जुन कटिबद्धता छ गगन थापाको, त्यो त्यहाँ पुगोस् भन्ने चाहना छ नि, तपाईँले व्यक्तिगत रूपमा के देख्नुहुन्छ? त्यो उनीहरूको चाहना अनुसार तपाईँ युवा अवस्था रहिन्जेल युवा हुँदै गर्दाखेरि त्यो अवस्थामा पुग्ने, त्यो नेतृत्व लिने र यो समाजका फोहोर मैला बढार्ने अथवा अलिकति कुशल नेतृत्व दिने सक्ने सम्भावना देख्नुहुन्छ?
देख्छु हुनुपर्छ भन्ने मेरो आफ्नो विश्वास पनि हो, त्यसका निम्तिको प्रयास पनि हो। दुईवटा कुरा यसमा जोडिन्छ। एउटा नेपालको डेमोक्रेसीको एउटा ठुलो समस्या भनेको नेपालको पोलिटिकल पार्टी हो। हामीले इतिहासको एउटा कोणबाट मात्र समीक्षा गरेका छौँ, 17 सालमा यो भयो, यति सालमा यो भयो, माओवादीको युद्ध भयो, तर सबैको गहिराइमा गएर हेऱ्यो भने नेपालमा हामीले राजनीतिक दल सञ्चालन गर्न जानेकै छैनौँ। आन्दोलनको चरणमा राजनीतिक दलहरूले जहिले सफलता प्राप्त गरेको छ, आन्दोलन पछाडिको व्यवस्थापनमा हामी सबै चुकेका छौँ, कुनै एउटा दलको कुरा भएन। त्यो किन भन्दा एउटा राजनीतिक दल भनेको एउटा मोडर्न अर्गनाइजेसन हो, त्यसको सर्टेन नियम कानुनलाई यसले मानेन भने यो पनि चल्दैन भन्ने कुरा हामीले मानेनौँ। त्यस कारणले गर्दा सो मैले पब्लिकली अनाउन्स गरेँ कि म 55 वर्षबाट 55 वर्षको उमेर पुग्दै गर्दा म नेपाली कङ्ग्रेसको त्यस पछाडि कुनै पनि कार्यकारिणी जिम्मेवारी लिन्न, पार्टीमा सदस्य हुन्छु, आन्दोलनको सदस्य हुन्छु, तर म त्यसो यसो सुन्दै गर्दा एकदम अवैज्ञानिक बेतुको कुरा जस्तो लाग्छ नि, तर त्यसको पछाडि मेरो पार्टी सञ्चालनका सन्दर्भमा मैले सोचेको एउटा कुरा छ, एउटा मोडर्न पोलिटिकल अर्गनाइजेसनको रूपमा चल्नका निम्ति रिक्रुटमेन्ट र रिटायरमेन्टको सर्टेन डिफाइन्ड रुल्सहरू भएन भने, कहाँबाट यो यसले कसले छोड्ने भन्ने भएन भने त्यो भत्ताभुङ्ग हुन्छ।
ओके, ब्युटिफुल।
हाम्रो सन्दर्भमा पनि भइरहेको त्यही हो, रिक्रुटमेन्ट जहिले पनि गर्न पाउने, तर राजनीतिक दल भएकोले गर्दा रिटायरमेन्ट कहिले पनि नहुने।
भन्न त सजिलो छ, काहीँ राजनीतिमा रिटायरमेन्ट हुन्छ, उमेर रहन्जेलसम्म के अरे जोस रहने बेलासम्म युवै हो, तर यो एउटा मोडर्न अर्गनाइजेसनको भन्दा चल्दैन। त्यस कारणले गर्दाखेरि एउटा सर्टेन एज बार राख्नुपर्छ भनेर हामीले भन्यौँ, त्यसलाई बाहिर बहसमा लिएर आयौँ। त्यो कारणले गर्दाखेरि पनि आफैले आफ्नो निम्ति तोकेको एउटा लक्ष्मण रेखाको कारणले गर्दा पनि जे जति कुराहरू गर्न सकिन्छ त्यही भित्र गर्ने हो। त्यस पछाडि के गर्ने हो भने आफूभन्दा नयाँ आउने मान्छेलाई मद्दत गर्ने हो।
बिल्कुल, एउटा आयन भन्ने युवाहरूको संस्था छ। मेरो यही टेबलमा एकजना राजेन्द्र मुल्मी भन्ने युवा नेता हुनुहुन्थ्यो, उनले एउटा संस्था बनाए, यो युवाहरूको संस्था भनेर। एउटा कार्यकाल बसे, सायद दोस्रो पनि बसे, तेस्रोको बेलामा अब म 30 नागिसकेँ, अब मैले नयाँलाई दिनुपर्छ भनेर दिएँ। र त्यो चाहिँ चलन अहिले पनि छ, एकदम यङ डाइनामिक लिडरहरू मात्रै आउँछ।
हो
त्यसले नयाँ लिडर्सहरू जन्मायो नि सोसाइटीमा, होइन? तपाईँ त्यो चाहिँ आजको कुनै पनि दलले त्यो फलो गरेको छैन। त्यसकारण तपाईँले के भनिरहनु भएको छ भने म 55 वर्ष जुन दिन पुग्छु त्यो दिनदेखि मलाई कार्यकारिणी अधिकार भएको पदहरू चाहिँदैन पार्टीमा, मन्त्री पनि खान्न भन्दै हुनुहुन्छ।
हो कार्य यसो मैले भनेको जस्तो यो एकदम अवैज्ञानिक होइन, बडो बेतुकको कुरा मैले फेरि दोहोऱ्याएँ लाग्न सक्छ।
वाउ,
तर यसरी हेरौँ न, एउटा कुनै पनि अर्गनाइजेसन ल्याउँ, नेपाल प्रहरीले होला, नेपाल प्रहरीमा एकै दिनमा एउटै निर्णयबाट 300 जना एउटा ब्याचको इन्सपेक्टरको रूपमा रिक्रुट भयो भने त्योमध्ये कोही एसपी जान्छ, कोही एसएसपी हुन्छ, कोही एआइजी हुन्छ, कोही आइजी हुन्छ।
ओके,
सबैजना आइजी हुनको लागि एलिजिबल भएर इन्सपेक्टर त भयो नि त।
बिल्कुल।
तर सबैले के भनेर बस्यो, एउटा आइजी भएपछि बाँकी रहेको सबै मान्छेले पनि म आइजी नहुने बेलासम्म म मेरो पोजिसन छोड्दिनँ, म एआइजी डिआइजी भएर बसिराख्छु भनेर भन्यो भने त्यो अर्गनाइजेसन चल्छ?
ओके,
चल्दैन। त्यो अर्गनाइजेसनमा के हुन्छ भने एकजना आइजी भएर रिटायर्ड हुन्छ त्यो ब्याचको, होइन, अरू बाँकी रहेको सबै कुनै न कुनै पोजिसनमा रिटायर्ड हुन्छ। त्यो किन भन्दा त्यो एउटा नयाँ आधुनिक एउटा संस्था हो।
तर पार्टीमा चाहिँ मेरो पालो आएन भनेर पर्खेर बस्छ।
पर्खेर बसिराख्नुपर्ने किन हामीले भन्छ पार्टीलाई यसो नियम लाग्दैन भनेर भन्छौँ। हो, आन्दोलनको बेलामा, युद्धको बेलामा, त्यो बेलामा पार्टी सबै नियमहरूभन्दा माथि हुन्छ वा त्योभन्दा अलग हुन्छ। तर अरू बेला त पार्टी पनि यी नियमहरू गरेर पनि त्यो आधुनिक संस्थाको रूपमा त्यो चल्दैन। हाम्रो सबै राजनीतिक दल, चाहे हाम्रो पार्टीहरू चाहे अरू पार्टीहरू, सबैको समस्या भनेको यी आधारभूत कुराहरूलाई हामीले स्वीकार्ने स्वीकार्ने। म अर्को एउटा उदाहरण दिन्छु। हामी बेलायत भन्छौँ होइन, बेलायतको संसदीय अभ्यास नै हामीले त्यसको अनुकरण गरेको हो। तर बेलायतमा हामी हेरौँ त, बेलायतमा कुनै एउटा व्यक्ति होइन, कुनै एउटा व्यक्ति पार्टीको, जस्तो अहिले नै हेरौँ लेबर पार्टीको अहिलेको त्यहाँको नेताहरू हामीले होइन, एडी मिलिब्यान्ड, उनी र उनको दाई दुईजनाले नै पार्टी सभापतिको लागि प्रतिस्पर्धा गरे। दाई चुनाव हारे, दाई अहिले क्रियाशील राजनीतिमा छन् त छैनन्, भाइले त्यो ठाउँ लिए। भाइ पर्सि उनको नेतृत्वमा लेबर पार्टी चुनाव लड्छ। लेबर पार्टीले यो पटकको चुनाव हार्यो भने उसले के गर्छ, उसले आफ्नो पद जिम्मेवारी छोड्छ र नयाँ लिडर आउँछ। हामी कहाँ हेर्नुहोस् त, हामी कहाँ एकचोटि प्रधानमन्त्री भएको मान्छे दुईचोटि हुन कुरेको छ, दुईचोटि भएको तिनचोटि हुन कुरेको छ, हुँदै नभएको फेरि हुनलाई कुरेको छ भनेर कसैको व्यक्तिगत दोष
र आजसम्मको जति पनि भद्रगोल र आज पनि देश अगाडि बढ्न नसकेको एउटा मात्रै कारण तिनै मान्छेहरूको लोभले गर्दा भएको छ।
सबै। अब यसलाई यसरी हेर्छु, म त्यसलाई लोभ पनि भनिनँ एकछिनलाई, मैले चाहिँ त्यसलाई केसँग जोडेँ भने पद्धतिसँग जोडेँ। मानुस हामीका कस्तो पद्धति बसाल्यौँ हामीले भने कि कुनै पनि व्यक्ति पार्टी, जस्तो नेपाली कङ्ग्रेसको पर्सि अधिवेशन आउँदैछ, जो पार्टी सभापति हुन्छ उसको लिडरसिपमा यो पार्टीले 5 वर्षमा एउटा इलेक्सन फेस गर्छ। जो पार्टी सभापतिले प्रत्याशी गर्छ त्यसपछि उसले छोड्छ, अब गयो त्यो, ऊ त्यो सक्रिय राजनीतिक कार्यकारिणी पद लिनेबाट जान्छ। दुई पटक प्रधानमन्त्री भएको मान्छे तेस्रो पटक हुँदैन। यस्तो विभिन्न खालका पद्धति विकास गर्ने गरी गयो भने मान्छेको मनमा त बेलायतमा पनि लोभ होला नि, बेलायतको मान्छे असल, हाम्रो मान्छे खराब त हो, उसलाई पनि बडो फेरि बस्ने होला।
तर त्यो लेभलमा हामीले यत्रो स्टेटको रिस्ट्रक्चरको कुराहरू गरिरहेछौँ नि, त्यो पार्टी आफै चाहिँ कति रिस्ट्रक्चर अथवा कति धेरै आधुनिकीकरण भएको छ।
तर त्यहाँ पटक्कै छैन। हामीले के गर्छ भनेदेखि भने हामीले राज्यको स्वरूप, चरित्र, यसका जति पनि यसको पुनर्संरचना गर्न साथै ठिकठाक हुन्छ भनेर मानिरहेका छौँ, पटक्कै पनि बहस गरेका छैनौँ। म त के भन्छु भने त्यही स्वरूप र त्यही संरचनामा पनि पार्टी यदि हामीले बनाउन खोजेको जस्तो पार्टीको आधुनिकीकरण गर्ने, पुनर्संरचना जे शब्द प्रयोग गरौँ हुने हो भने यही स्वरूप र संरचना पनि परिणाम दिन सक्छ। पार्टी यस्तो किन राखेर डेमोक्रेसीको सबैभन्दा तलको फङ्सनल युनिट भनेको र सबैभन्दा महत्त्वपूर्ण फङ्सनल युनिट भनेको पार्टी हो। पार्टी हाम्रो चल्ने तरिका यस्तै, पार्टी निर्माणको तरिका यस्तै, पार्टी अगाडि बढ्ने तरिका सबै कुरा यस्तै। अरू बाँकी रहेको त्यसको अस्थिपञ्जरहरू मात्र परिवर्तन गरेर हामीले खोजेको अपेक्षित परिणाम आउँदैन। त्यसको बारेमा तपाईँले भन्नुभएको जस्तै पटक्कै बहस छलफल भएको छैन। हुँदै गर्दा पनि कसरी भएको छ, बडो भावनाको तहमा, फलानु मान्छे राम्रो, फलानु मान्छे नराम्रो, यो उमेर समूहको राम्रो, यो उमेर समूहको नराम्रो, मानौ दोष व्यक्तिमा छ भन्ने ढङ्गबाट मात्रै भएको छ। यो भावनाको तहमा भएन। म त के भन्छु भने नेपालमा पार्टीका सन्दर्भमा पार्टी सञ्चालन कसरी गर्ने भन्ने बारेमा लिटरेचर पनि छैन, बहस पनि छैन, होइन कुनै। त्यो कारणले गर्दाखेरि हामीले सही बाटो पक्रन सकेका छैनौँ भन्ने मेरो आफ्नो बुझाइ हो।
अब अस्तिसम्म तपाईँ नेतृत्वमा आउनु पाउनु भएन, एउटा युवा नेतृत्व अड्क्यो अथवा लिडरसिपको त्यो एउटा स्पेस क्रिएट भएन भनेर भन्थ्यौँ। तर आजको दिनमा चाहिँ हामी जहाँ अड्किरहेछौँ एउटा संविधान नपाइरहेको, त्यो सबै पनि यही कुराका कारणले अड्किरहेछ भन्न पाइयो नि, होइन?
हो। त्यसको मेजर, त्यसको अरू पनि थुप्रै कारणहरू होला, एउटै मात्र कारणले यो डाइनामिक प्रोसेस हो।
तर धेरै जसो त्यही लोभमै अड्किरहेछ।
धेरै जसो चाहिँ यसलाई अझ यसरी भनौँ, प्रत्येक पार्टी एक प्रकारले अहिले हेऱ्यो भने त्यो गुटहरूको सङ्घ जस्तो छ। पार्टीको एउटा इन्डिभिजुअलको वा नेताको लोयल्टी पार्टीसँग, पार्टीको मेम्बरसिप सेकेन्डरी हो, गुटको मेम्बरसिप प्राइमरी हो। गुट चाहिँ धर्म हो, हेर्नुहोस्, गुट धर्म हो, गुट आस्था हो, गुट लोयल, गुटकोसँग लोयल्टी हुन्छ, गुटसँग आफ्नो भविष्य जोडिएको छ। पार्टी भनेको त्यसो सेकेन्डरी हो। यो कुराले गर्दै गर्दा पार्टी नै एउटा पार्टीले पार्टीको रूपमा कुनै पनि पार्टी फङ्सन गरिरहेको छैन। त्यो पार्टीहरू फङ्सन अब तर औपचारिक वार्तामा बस्दै गर्दा त को बस्छ त? पार्टी बस्छ, फलानु नेता नेपाली कङ्ग्रेसको, फलानु नेता नेकपा एमालेको। तर खास त्यहाँभित्रको गफगाफमा भाग चाहिँ कसले लिइरहेको छ भन्दा गुटले। टोपी लगाएको छ पार्टीको, तर भित्र कहाँ छ भन्दा उसको लोयल्टी कोसँग छ भन्दा गुटसँग छ। अनि यसो हेर्दै गर्दा त हामीले संविधानको बहसको छलफलमा पनि हामीले कुराकानी नमिलेको त कसको देख्छौँ भनेदेखि पनि पार्टी पार्टीको कुरा मिलेन, विचारको टक्कर भयो भनेर भन्छौँ। तर एकीकृत नेकपा माओवादी भित्रहरू त अहिले प्रचण्डको लिडरसिप छ, त्यो ठाउँमा बाबुरामजी पार्टी अध्यक्ष हुने कुरा हेरौँ, नेकपा एमालेभित्र, नेपाली कङ्ग्रेसभित्र आसन्न महाधिवेशन हेरौँ, यो सबै कुराले पार्टीभित्र नेतृत्व हामी कहाँ त कसरी विस्थापित गर्ने, त्यसको टकराव जे छ त्यो कुराले कसलाई प्रभावित गरिरहेको छ भने राष्ट्रिय राजनीतिमा छलफलमा भाग लिइरहेका पार्टीका नेताहरू वा हाम्रो पार्टीसँग पङ्क्तिलाई प्रभावित गरिरहेको हुन्छ। हामी त्यसको इफेक्टमा, सिम्टममा सल्युसन खोजिरहेका छौँ, होइन, ज्वरोमा। तर ज्वरोको कारण के हो त? ज्वरोको कारण त अरू नै छ नि। ज्वरोको कारणमा कहिले जानै चाहेनौँ हामी, जहिले पनि हामी ज्वरोमा मात्र हेरौँ।
आज अलिकति ज्वरोको समीक्षा गर्न खोजौँ, सिटामोलको कुनै प्रिस्क्राइब गर्न सक्नुहुन्छ। गगनजी, एउटा कुरा भनिदिनुहोस्, तपाईँले कुनै बेला भन्नुभएको थियो कि प्रचण्डजी र सुशील कोइरालाजी मिल्नुभयो भने यो संविधान आउँछ भनेर, के आधारले भन्नुभएको थियो? त्यहाँ केही भागभन्डा मिल्छ भन्ने आशय हो?
होइन, दुईवटा कुराले। अघि मैले भनेको जस्तो पद्धतिबाट सबै कुराहरू नचलिरहेको बेलामा त अब सबभन्दा प्रधान त को हुने भने व्यक्ति हुने भयो, व्यक्तिका सर्टेन मोटिभेसनका कारणहरू हुने भए। आजको दिनमा प्रचण्डजी जुन पार्टी, जुन आन्दोलनको जुन ठाउँमा हुनुहुन्छ, मानव उहाँले एउटा सङ्कल्प गर्नुभयो कि जेसुकै होस् मेरो राजनीतिक सफलताको मानक केलाई म मान्छु भने यो संविधान निर्माण नेपालले गर्यो भन्ने कुरालाई म मेरो सफलताको मानक मान्छु, अरू बाँकी रहेको कुरा के पनि मान्दिनँ भन्ने उहाँले सङ्कल्प गर्नुभयो भने उहाँको हैसियतले आज के गर्न सक्नुहुन्छ भने सिङ्गो आन्दोलनलाई डोराएर त्यो ठाउँमा लिएर जान सक्नुहुन्छ। यतापट्टिको अवस्थामा पनि नेपाली कङ्ग्रेसको सभापतिको रूपमा सुशील कोइरालाले अब आसन्न पार्टीको महाधिवेशनको सामना गर्दै गर्दा म संविधान सभा अल्मलिएको, केही पार्टीहरू संविधान सभा छोडेर गएको, त्यो संविधान सभाको ठुलो पार्टीको नेताको रूपमा होइन कि मेरो एउटै मात्र सङ्कल्प छ कि म आसन्नमा पार्टीको महाधिवेशन फेस गरेर बरु प्रधानमन्त्री नरहेर रहन्न, तर म नेपालको एउटा नेपाली कङ्ग्रेसको यस्तो नेता जसले नेपालको संविधान सभालाई सफलतामा टुङ्ग्यायो भन्ने ठाउँमा जान्छु भनेर सङ्कल्प गर्नुभयो भने त्यसको बिचमा रहेका अरू मानिसहरूका आफ्ना प्राथमिकता र जे जे भए तापनि त्यो उहाँहरू रहेको अवस्थाले, पोजिसनले गर्दा उहाँहरूको सङ्कल्प मात्रले पनि त्यो परिणाम दिन सक्ने ठाउँमा त्यो हैसियतमा हुनुहुन्छ। कहिलेकाहीँ मानिसहरूको हैसियतले गर्छ नि, किनकि मैले भने पद्धति प्रधान छैन हामी कहाँ त, व्यक्ति प्रधान भएको अवस्था भएकोले त्यो व्यक्तिले के सङ्कल्प गर्छ भन्ने कुराले उसको हैसियत अनुसारको, जस्तो मैले सङ्कल्प गरेर भएन, मैले अहिले भनेको दुईवटा मैले भनेको सङ्कल्प मैले गरेँ।
बिल्कुल ठिक छ। म आजसम्मको पर्फर्मेन्सको आधारमा तपाईँले सुशील कोइरालालाई कति नम्बर दिनुहुन्छ तपाईँको आफ्ना सभापतिलाई भनेर सोध्छु, तर त्योभन्दा पहिले फेरि आम प्रश्न त मैले छुटाउनै हुँदैन, तपाईँ यसरी लागिरहनु भएको छ, संविधानको कुरा गर्नै पर्यो।
त्यसरी
ठ्याक्कै कहाँ पुग्या हो संविधान निर्माण प्रक्रिया?
यो गएको 3-4 महिनादेखि जुन अलमलमा छ त्यही अलमलकै बिचमा छ। अहिले केही तनावहरूको जुन अवस्थाहरू देखिएको छ मलाई यो अस्वाभाविक लाग्दैन। हिजो मैले एकीकृत नेकपा माओवादीले आन्दोलन गर्ने भयो अरे, कार्यक्रम गर्ने भयो अरे भनेर भन्न साथै बडो आत्तिहाल्नुपर्ने, त्यसमा धेरै तितो वचन राख्नुपर्ने म देख्दिनँ, किन हिजो हामीले पनि गरेको। हिजो हामी संविधान सभा रहँदै गर्दा खुला मञ्चदेखि देशभरि ठुल्ठुलो सभा गर्दै हामी पनि हिँडेको हो।
तर यो मुलुकमा यति धेरै व्यवसायीहरू छन्, यति धेरै पर्यटन व्यवसायीहरू छन् जसले आजभन्दा महिनौ अगाडिदेखि चाहिँ आफ्नो एउटा क्यालेन्डर बेचिया छ, होटलका रुम्सहरू बेचिया छन्, बन्दले त मार्छ नि होइन?
नै म यो कुरा मैले बन्द पटकै भनिनँ, मैले आफ्नो कार्यक्रम भने, सङ्घर्षको आफ्नो कार्यक्रम बन्द त म नेपाली कङ्ग्रेस प्रतिपक्षमा रहँदै गर्दा कुनै पनि पार्टीले बन्द गर्न पाउँदैन भन्ने सङ्कल्प प्रस्ताव संसदबाट पारित गर्नुपर्छ भनेर सङ्कल्प प्रस्ताव दर्ता गर्ने सदस्य भएकोले त्यसका बारेमा त मेरो निरपेक्ष ढङ्गबाट म त्यसको विरोधी हुँ। मेरो पार्टीले गरोस् अर्कोले गरोस् त्यो छुट्टै विषय हो। मैले खालि पार्टीका आफ्नो सङ्घर्ष कार्यक्रमहरू भने। तर यो बिचमा कङ्ग्रेस र एमाले के कुरा बुझ्नु पर्यो भने हाम्रो सफलता संविधान जारी गर्नेमा मात्र छैन, हाम्रो सफलता ए माओवादी र मधेसी दललाई पनि सहमत गराएर संविधान जारी गर्नेमा हाम्रो सफलता छ, होइन?
हुन्छन् भने तर सम्भावना छ।
हाम्रो यसको लागि छ, हामीसँग सजिलो विकल्प छ नि त उनीहरूलाई छोडेर संविधान जारी गर्ने। त्यो सजिलो विकल्पमा जाने कि हामीले अथक र इमान्दार प्रयास गर्ने एउटा चोइस भयो हामीसँग, किनकि उनीहरूसँग अल्मली नअल्मली गरेर पनि जारी गर्न सकिन्छ संविधान। हेर्नुहोस्, हामीसँग अङ्कको त्यो ताकत छ, अङ्कको त्यो सुविधाजनक ताकत प्रयोग गर्ने वा त्यो अङ्कको ताकत प्रयोग गर्नेलाई सुविधाको विषय होइन, त्यो बाध्यताको विषय बनाउने।
त्यो चाहिँ कतिसम्म त्यसको फ्लेक्सिबिलिटी, त्यसको हद चाहिँ कति हो?
त्यसको टाइमको फ्लेक्सिबिलिटी देख्दिनँ म चाहिँ, त्यसको चाहिँ के को फ्लेक्सिबिलिटी हेर्नुपर्छ भन्छ भने म चाहिँ त्यसको चाहिँ कन्टेन्टमा आजको दिनमा हामी जुन गिभ एन्ड टेक भन्छौँ नि होइन, अब गिभ एन्ड टेकले कस्तो अवस्थामा पुर्याइसक्यो हामीलाई भने अहिले जति बाहिर जो जसले जे जे विषय जुन जुन ढङ्गले राखे तापनि हामीसँग कुनै विषय बाँकी नै छैन, सबै विषय टुङ्गिसक्यो, जम्मा विषय बाँकी छ। फेडरलिजमको पनि जम्मा एउटा विषय बाँकी छ, प्रोभिन्सको डिमार्केसन, प्रान्तको सीमाङ्कन। त्योभन्दा त के पनि विषय बाँकी छैन। हामीले के कुरा बुझ्नु पर्यो भने प्रान्तको सीमाङ्कनका सन्दर्भमा हाम्रो प्रस्ताव हुबहु विविध कारणले गर्दा एकीकृत माओवादी र मधेसी दल हाम्रो प्रस्तावलाई हुबहु मान्न सक्ने अवस्थामा छैनन्। हामी पनि उहाँहरूको प्रस्तावलाई हुबहु त्यस्तै मान्न सक्ने अवस्थामा छैनौँ। त्यसमा लेनदेन केमा मात्र हुन सक्ने भयो, अरू बाँकी रहेको सबै विषय टुङ्गिसक्यो। त्यही एउटा विषयमा मात्रै हामी दुइटैको प्रस्ताव एकअर्काले मान्न सक्दैनौँ भने यो दुइटै प्रस्ताव छोडिदिउँ, यसलाई अहिले यसलाई ड्रप गरौँ।
ओके,
हामी त्यसबाट अलिकति बाहिर आएर, बक्सबाट बाहिर आएर हाम्रो प्रस्तावहरू छोडेर छलफल गरेर एउटा निचोड निकाल्न सकिन्छ भन्ने एप्रोच कङ्ग्रेस एमालेको हुनु पर्यो।
हो, ओके।
अब ए माओवादी र मधेसी दलको फेरि अर्को एप्रोच के हुनु पर्यो भने अहिले जति आन्दोलन सृजना गर्ने, यो गर्ने त्यो गर्ने भनेर भने तापनि के कुरा बुझ्न आवश्यक भयो भने कमल थापाजीले संविधान सभा छोडेर गइसके पछाडि अथवा होइन के कुरा स्थापित भयो अब भने यो संविधान सभाका सन्दर्भमा कोही प्रतिपक्ष छ भने कमल थापा मात्रै हो, रियल प्रतिपक्ष। उहाँको संविधान सभाको सन्दर्भमा बिल्कुल फरक एजेन्डा छन्, सहमत असहमत हाम्रो कुरा होला, तर बाँकी हामी सबै संस्थापन हेर्नुहोस्, हामी सबै संस्थापनभित्रका हाम्रो लडाइँहरू हुन्।
त्यो समस्या हो कि होइन कमल थापाका मुद्दाहरू?
कुन चाहिँ त्यो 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 एउटा छुट्टै विषय हो, त्यो आफैमा एउटा त्यसलाई कसरी सम्बोधन गर्ने त्यो छुट्टै विषय। मैले खालि यही सन्दर्भबाट टुङ्ग्याउँ कि हामी त संस्थापन हो। अब संस्थापनभित्रका मतभेदहरूलाई उहाँहरूले एकदम अतिरञ्जित ढङ्गले यो चाहिँ विचारधाराकै लडाइँ हो, अग्रगमन र प्रतिगमनको कुरा हो, क्रान्ति गर्ने कि चाहिँ नगर्ने भन्ने कुरा हो भन्ने ढङ्गले प्रस्तुत गर्न खोज्नु भए पनि त्यो टिक्दैन। किन टिक्दैन भनेदेखि त्यो होइन, कृत्रिम कुरा हो। त्यस कारणले गर्दा उहाँहरूले पनि के कुरा बुझ्नु पर्यो भने यो सामान्य व्यवस्थापनको विषय नै हो अहिलेका लागि। र नेपाली कङ्ग्रेस र नेकपा एमालेको सङ्ख्याको तागतले मात्र होइन, जुन तपाईँले यो प्रश्न पनि सोध्नुभयो कतिसम्म भन्ने कुरा, यो कतिसम्म भन्ने प्रश्नबाट कङ्ग्रेस र एमाले पनि त भाग्न त सक्दैन
त्यसमा कुनै प्रयत्नहरू अथवा कुनै सम्भावनाहरू छ? यी जो मान्छेहरू सहमतिका लागि भन्छन्, आज प्रधानमन्त्री कहाँ बस्ने अरे प्रचण्ड र सुशीलजी भन्छन् अथवा जे भन्छन्, धेरै समयदेखि हामी यी दुई प्लेयर अथवा यी प्लेयरहरू जो हामी सधैँ पढ्छौँ तीमध्ये देखिरहेको छौँ। एकताका तपाईँहरू लाग्नु भएको थियो युवा नेताहरू, तपाईँहरू कि अब सहमतिका लागि हामी पनि दबाब दिन्छौँ, एउटा वातावरण बनाउँछौँ भनेर, त्यो कहाँ पुग्यो?
होइन। हामीहरू त को निरन्तरको प्रयास नै छ अहिले पनि होइन। हामीहरूको प्रयास त्यो बेला हामीले जतिखेर सुरु गऱ्यौँ त्यो बेलामा त सामान्य संवाद पनि नभएको, सँगसँगै बस्दै पनि नबस्ने अन्य अवस्थामा पुगेको थियो।
ओके,
र हाम्रो कुरा भनेको कन्टेन्टमा यो राइट यो रङ भन्ने भन्दा पनि औपचारिक रूपमा संवादलाई सुरु गरेर यसलाई टुङ्ग्याउँ भन्ने ठाउँमा पुर्याउनुपर्छ, एउटा वातावरण बनाउनुपर्छ, हामीले अलिकति मलजल गर्नुपर्छ भनेको थियौँ। त्यही कुरालाई निरन्तर गर्दै आयौँ, एउटा वातावरण पनि बन्यो। अहिले जुन हामी तपाईँले भन्नुभयो केही दिन अगाडिसम्म त बस्ने कुरा पनि आफैमा एउटा ठुलो उपलब्धि जस्तो लाग्थ्यो नि होइन।
बिल्कुल बिल्कुल बिल्कुल।
अब बसिसके पछाडि फेरि अब त बस्न पाएको छैन, उठेर भाग्ने हतार जस्तो भयो फेरि।
होइन, यहाँ त्यो कहिले कहिले त्यो टाढमा उक्लिन आँट्दाखेरि पछाडिबाट यसो कसैले धक्का दियो भने पनि उक्लिन्थ्यो होला अनि सहमत हुन्थ्यो होला अनि एउटा प्रक्रियामा जान्थ्यो होला जस्तो लाग्ने। अब त्यो ठेल्ने मान्छेहरू पनि कोही नभएको, दायाँ बायाँ अथवा यहीँ भित्र तपाईँहरू जस्तै मान्छे कसैले अलिकति होस्टेमा हैँसे गर्दाखेरि केही हुन्थ्यो
नै यस्तो छ, जस्तो अघिको कुरामा म ठ्याक्कै जोड्छु मैले, जस्तो कङ्ग्रेस र एमाले मैले भने बुझ्नुपर्छ कि उहाँहरूलाई पनि सँगै लिएर जाँदै गर्दा हाम्रो जित संस्थापन भने जस्तै एकीकृत माओवादी र उहाँले पनि के कुरा बुझ्नु पऱ्यो भने अघि कङ्ग्रेस एमालेसँग पनि एउटा सर्टेन एउटा समयको एउटा सुविधा होला, तर यो संविधान सभा संविधान नबनाइकन फेरि चाहिँ भङ्ग चाहिँ हुँदैन।
हो।
फेरि यसको बटम लाइन भनेको सकेसम्म सबै मिलेर हुने भयो, नमिल्दै गर्दा पनि जति मिल्छ त्यति मिलेर पनि संविधान सभाले संविधान जारी गर्छ र त्यो बाटो हिँड्न सक्छ भन्ने कुरा एकीकृत माओवादी र उहाँहरूकोसँग रहेको साथी सङ्गठनहरूले बुझ्नुभयो भने त्यसले हामी सबैलाई दुइटैलाई दुइटैको पोजिसन हुन्छ नि, कङ्ग्रेस एमालेलाई पनि एउटा बुझ्न, उहाँलाई पनि बुझ्ने हामीले नजिक लिएर आउँछ, त्यही कुराले ठेल्छ। जुन तपाईँले भन्नुभयो नि ठेल्नुको लागि अब हामीले ठेल्नै साथीहरू नभइकन अगाडि नै कहिले हामी अरूले नहानिकन चल्ने नचल्ने गोटी हो भने स्ट्राइकरै खोजेको हो, अब अन्तिममा आउँछ नि ढ्याक्कै ढ्याक्कै स्ट्राइकर आउँछ, दुवैतिर हानिदिन्छ, नजिक नजिक आउने अवस्था हुन्छ। अब चर्को कुरा गर्ने बेलामा चाहिँ ढ्याकै चाहिँदैन भन्ने जहिले पनि हामीले, अनि खोज्ने चाहिँ हाम्रो व्यवहारले चाहिँ जबसम्म स्ट्राइकर आउँदैन तबसम्म चाहिँ हामी चाहिँ हलचल नगरेर बस्ने हो भने त
होइन, कहिले कहिले त्यहीँभित्रका साना साना गोटीले पनि ठोकिएर यसो परिस्थिति बनाएर गोल गर्ने चान्स।
सानसानो गोटीहरूले ठोक्ने कामहरू त चलिरहेछ, त्यो अहिलेसम्म जति चलि बेला बेलामा ठोकिएको बेला बेलामा आएको पनि यहाँभित्रका सानसाना गोटीहरूले गर्दा नै हो। यो सानसाना गोटीहरूकै प्रयत्नले प्रतिफल दियो भने चाहिँ त्यो स्थायी हुन्छ र त्यो हाम्रो हितमा हुन्छ। ढ्याकै स्ट्राइकर आएर गर्नुपर्ने भयो भनेदेखि भने त स्वाभाविक रूपमा स्ट्राइक गर्ने बेलामा चाहिँ स्ट्राइक गर्न दिने, अनि पछि चाहिँ उसले स्ट्राइक गरेको क्लेम गर्दै गर्दा चाहिँ रिसाएर हुन्छ, नदिनु पऱ्यो नि त।
ठिक छ, ठिक छ। तपाईँले भनेको रियलाइजेसन कङ्ग्रेसलाई छ, सकेसम्म समेटौँ भन्ने धेरै बुद्धिजीवी बुझ्ने मान्छेहरूले समेटेरै बनाऊ संविधान, सबैको ओनरसिप होस् भन्ने एउटा पक्ष छँदैछ, तर किता फरक छ। त्यति भइसकेपछि पनि अब कुनै एउटा थिन लाइन हुन्छ नि तपाईँको, एउटा हेयर लाइन, त्यस्तो केही आश चाहिँ तपाईँले कहाँनिर कसरी यसले निकास पाउँछ जस्तो लाग्छ?
अहिले चाहिँ मैले यसो देख्छु, जस्तो नेपाली कङ्ग्रेसको लिडरसिप खास गरिकन प्राइम मिनिस्टर र अरू केही सिनियर लिडर्सहरूले यो अघि मैले भनेको ठाउँहरू कहीँ पनि बाँकी नरहेको, प्रदेशको सीमाङ्कनको विषय मात्र बाँकी रहेको, त्यो सन्दर्भमा हामी हाम्रो नक्साभन्दा तलमाथि गर्दै गर्दैनौँ भनेर भनिरहेको ठाउँबाट विकल्पहरूमा छलफल गर्न सुरु गरेकोले के गर्ने त ल, यो 5वटा जिल्ला के गर्ने, आखिर व्यवहारमा जाँदै गर्दा त इस्युमा पुग्ने भयो नि त हामी, होइन भन्नेमा अलिकति खुला भएर छलफल गर्न सुरु गरेको यो एकदम सकारात्मक हो भन्ने लाग्छ। तर अब यो तर 2 दिनमै बल्ल छलफलहरू सुरु भएको छ या बडो गम्भीर देखिएन, हेर्दाखेरि उहाँहरूको अनुहारमा त्यो भावभङ्गी एकदम गम्भीर देखिएन, उहाँहरू त बडो हाँसेर छलफलमा बस्नुभयो, गम्भीर देखिनु भएन भन्ने जस्ता कुराहरू गरेर 2 दिन छलफल सुरु भएको छैन, माओवादी साथीहरू उठेर चाहिँ फेरि सडकतिर लाग्ने हो भन्ने त वातावरण बन्दै बन्दैन। फेरि त्यहाँनिर चाहिँ अलिकति समस्या देख्छु म, होइन, अलिकति अप्ठ्यारो हो कि भन्ने लाग्छ। नभए सुरुवातहरू त ठिकै भएको छ अहिले।
जेन्युनली माओवादी डिल गर्नै चाहन्छ या उसले टाइम बाई गरिरहेछ, अल्मलाइरहेछ?
अहिलेसम्म अब कतिपय साथीहरूको कुराहरू यो अल्मलाई मात्र रहेको छ, त्यस कारणले गर्दा अल्मली नै हुन सुरु गरी अगाडि बढिहालौँ भन्ने एक थरीको राय छ। हामीहरूको राय उहाँहरूले अल्मलाउन खोजेको भए तापनि हामी अल्मलिनुहुन्न, त्यो अलमलबाट उहाँहरूलाई पनि बाहिर निकाल्नुपर्छ, मिलाएर लिएर जानुपर्छ भन्ने हाम्रो राय छ, होइन।
ओके,
दुई खालको रायहरू भए। तर यसैले मान्नु अलिक पछाडि एउटा समयसम्म गइसके पछाडि अल्मलाउनै खोजेको भन्ने कुरा स्थापित हुँदै गयो भने हाम्रो आवाज त के हुँदै जान्छ, हाम्रो आवाजको अर्थ रहँदैन। त्यसपछि स्वाभाविक रूपमा हामीले कसको कुरा मान्नुपर्ने हुन्छ भने अल्मलाउनै खोजेको भन्ने कुरा मान्नुपर्ने हुन्छ। र त्यो दिन के हुन्छ, त्यो दिन संविधान सभाभित्रका कङ्ग्रेस एमाले लगायतका जोसँग सङ्ख्याको ताकत छ उनीहरूले कठोर र अप्रिय निर्णय गर्छन्।
त्यो बिचमा तपाईँहरूलाई दुईतिर मुन्टो फर्काउने परिस्थिति बनाइदिएन एक नेकपा एमालेलाई र तपाईँहरूलाई? अलिअलि चिसो त सुरु भइसक्यो होइन?
सरकार सञ्चालनको सन्दर्भमा हाम्रो चिसो त्यसै पनि छँदैछ, त्यो म धेरै किन हामीसँग अहिले हाम्रो पार्टीभित्र त गुटको यस्तो अवस्था छ भने त्यो गुटहरूको प्रति लोयल्टी भएको मन्त्रीहरू भएको अवस्थामा सरकार सञ्चालनको हाम्रो कोलिसन कल्चरै छैन, त्यो स्वाभाविक हो। तर संविधान निर्माणको सन्दर्भमा त्यति धेरै ठुलो समस्याहरू अहिले पनि छ भन्ने
तर सम्बन्ध चिसिएर कठ्याङ्ग्रिने भयो भने त फेरि चल्न गाह्रै हुन्छ नि।
त्यस्तो अवस्था आउँदैन।
ठिक छ, अब मलाई भन्नुहोस्, तपाईँको यो सरकारको काम मेरो प्राथमिकता संविधान भनेर भन्दा भन्दै सुशील कोइरालाजीको अरू केही जिम्मेवारीहरू पर्छ राज्यको नेतृत्व गरेपछि? यहाँ एउटा बालिका ट्युसन पढ्न जाँदाखेरि एसिड छ्यापिन्छ, 8 वर्ष 6 वर्षका बालिकाहरू बलात्कृत हुन्छन्, मर्छन्, अनि तिनको अपराधी राज्यले भेट्टाउँदैन।
सरकार म त भन्छु
यी अरू अरू पनि जिम्मेवारीहरू पर्छ नि राज्यको, सरकारको, होइन?
अरूको जिम्मेवारी मात्र होइन,
अब मलाई भन्नुहोस्, तपाईँको यो सरकारको काम मेरो प्राथमिकता संविधान भनेर भन्दा भन्दै सुशील कोइरालाजीको अरू केही जिम्मेवारीहरू पर्छ राज्यको नेतृत्व गरेपछि? यहाँ एउटा बालिका ट्युसन पढ्न जाँदाखेरि एसिड छ्यापिन्छ, 8 वर्ष 6 वर्षका बालिकाहरू बलात्कृत हुन्छन्, मर्छन्, अनि तिनको अपराधी राज्यले भेट्टाउँदैन।
सरकार म त भन्छु
यी अरू अरू पनि जिम्मेवारीहरू पर्छ नि राज्यको, सरकारको, होइन?
अरूको जिम्मेवारी मात्र होइन, संविधान सभाले मागेको तलब जुन स्रोत साधन विनियोजन गर्ने भन्दा बाहेक सरकारको संविधान सभाप्रति कुनै दायित्व जिम्मेवारी नै छैन भने पनि हुन्छ। सरकार होइन नि, सुशील कोइरालाको दुईवटा जिम्मेवारी छ। एउटा उहाँ संविधान सभाको सबैभन्दा ठुलो पार्टीको पार्टी सभापति हो, नेता हो, मूल नेता। अर्को उहाँ नेपालको प्रधानमन्त्री हो। त्यसैले उहाँले प्रधानमन्त्रीको रूपमा त तपाईँले भनेका सबै प्रश्नको उत्तर दिने सङ्कल्प गरेर शपथ खाएर जानुभएको हो नि।
बिल्कुल
उहाँ अहिले पुष्पकमल दाहालसँग बसिरहनु भएको, उहाँहरू प्रधानमन्त्री निवासमा बस्नुभएको चाहिँ ठाउँको कुराले होला, तर उहाँ त सानेपामा बस्न पनि सक्नुहुन्छ नि, होइन।
बिल्कुल।
त्यसैले उहाँ मैले बुझेको त के हो भने पुष्पकमल दाहालसँग उहाँले वार्ता गरेर राख्नुभएको प्रधानमन्त्रीको हैसियतमा होइन, नेपाली कङ्ग्रेस सभापतिको हैसियतमा हो, एउटा दल त्यसको हैसियतमा हुनुपर्ने त्यो। उहाँले तपाईँले भनेको कुराहरू मेरो प्राथमिकता त सरकार, मेरो प्राथमिकता त संविधान सभा हो, त्यसो भए सरकार अर्कालाई चलाउन दियो, जसले सक्छ त्यसलाई चलाउन दियो।
त्यही त।
त्यो सरकारको त्यो दैनिक गर्नुपर्ने कामहरूबाट त उहाँ भाग्न वा कोही पनि भाग्न पन्छिन पाउँछ, पाउँदै पाउँदैन। त्यसको लागि त्यो प्रष्टताका लागि तपाईँले हेर्नु भने यो पटक इन्ट्रेस्टिङ छ। अघिल्लो संविधान सभा र यो पटकको फरक के रह्यो भने प्रत्येक पार्टी इन्क्लुडिङ नेपाली कङ्ग्रेसले घोषणापत्र तयार गर्दा गर्दा दुई भागमा तयार गर्यो, चाहे त्यो नेकपा एमाले होस् चाहे माओवादी होस्। उसले भाग एकमा के भन्यो भने यो संविधान सभाको घोषणापत्र हो, आदरणीय मतदाता यसलाई हेरेर मलाई संविधान सभा पुर्याउनुहोस्, तर यो संविधान सभाले सँगसँगै संसदको पनि काम गर्ने भएकोले म सरकार पनि चलाउँछु, सरकार चलाउँदै गर्दाका मेरो कमिटमेन्टहरू यो छ है, मेरो घोषणा यो छ भनेर उसले छुट्टै तयार गर्यो। उसले सुरुदेखि के भन्न खोज्यो भने सरकार चलाउनलाई योग्य ठान्नुहुन्छ कि ठान्नुहुन्न भन्ने कुरा संविधानको विषयमा नअल्मलिनुहोस् है भनेर मत माग्यो। त्यसरी मत मागेर निर्वाचित भएर आएको पार्टी वा पार्टीको नेता कसैले पनि यो त मेरो ध्यान त अहिले संविधान सभामा भएकोले सरकारका कामहरू मैले गर्न सकिनँ भनेर त पाउँदै पाउँदैन, त्यो सुविधा उसँग छँदै छैन। त्यसै अहिले जुन तपाईँले उठाउनु भएको छ, चाहे जुन प्रत्येक दिन त्यो यहाँभित्रको हाम्रो आजको सन्दर्भमा चाहिँ बाराको एकजना बालिकाको बलात्कारको केसदेखि लिएर काठमाडौँमा भएको ग्यासको लाइनसम्मका विषयहरू सरकारको
म दाउरा खोज्न जाने कि टफटक गरेर आउने जस्तो लाग्छ गगनजी, ग्यास किन्न पाएको छैन मैले, अब दाउरा खोज्न हिँड्नु पर्यो। यो सरकारले ग्यास दिन पाउँदैन। आधा जस्तो मिडियाहरूको कामै चाहिँ आज धुम्बाराहीमा ग्यास पाइन्छ र मैदेवीमा ग्यास पाइन्छ भनेर भन्न थालेपछि अनि अरू के हुन्छ यो मुलुकमा? कमसेकम त्यस्ता निकायहरूले आफ्नो जिम्मेवारी बुझेर गरिदियो भने अरू प्रगति हुन्छ, अरू काम हुन्छ।
त्यो म तपाईँसँग फुल्ली एग्री गर्छु यो कुरा।
तपाईँ स्कोर गर्दाखेरि, मार्क्स दिँदाखेरि तपाईँको यो तपाईँको पार्टीको सरकार, तपाईँका नेता सुशील कोइराला, प्रधानमन्त्री सुशील कोइरालालाई कति मार्क्स दिनुहुन्छ?
यस्तो छ हेर्नुहोस्, संविधान सभा र म सरकार छुट्याउँछु। पहिला कुरा संविधान सभा नेपाली कङ्ग्रेसको मार्क्स हेर्नुपर्छ, सरकारमा सरकार चलाएको पार्टीको हाम्रो मार्क्स हेर्नुपर्छ। केही कुराहरूमा यसले एकदमै ठुलो अचिभमेन्टहरू पनि गर्यो, जस्तो भनौँ हामीले ऊर्जाको सेक्टरमा गरेको केही अचिभमेन्टहरू होइन, म होइन त्यसो गरौँ।
म आउँछु तपाईँको त्यो क्षेत्र।
त्यसै गरी नेपालले एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व निर्माण गर्ने सन्दर्भ हेर्दा सानो कुरा भए पनि दक्षिण एसियाली यो शिखर सम्मेलन नेपालमा सफलतापूर्वक सम्पन्न गर्यो। केही कुरा सरकारले यसले हामीलाई चाहिँ पोइन्ट दिन मन लाग्ने कामहरू गरेको छ।
इन्ट्रेस्टिङ।
तर मलाई सबैभन्दा दुःख लागेको वा चाहिँ अङ्क दिने कुरामा बडो हिचकिचाहट हुने विषय के छ भने यस्तो सुविधाजनक बहुमत भएको सरकार चाहिँ निकट विगतमा पनि थिएन, निकट भविष्यमा बन्ने सम्भावना पनि म कम देख्छु।
बिल्कुल।
किन जुन निर्वाचन प्रणालीबाट हामी जाँदैछौँ त्यहाँ एब्सोल्युटली एउटा पार्टीको मात्र मेजोरिटी भएको सरकार बन्दैन, यसै गरिकन कोलिसनबाट सरकार बनाउनु पर्ने हुन्छ। र यस्तो प्रतिपक्ष नभएको, सुतेको प्रतिपक्ष, हाम्रो त सरकारलाई प्रतिपक्षलाई रचनात्मक सहयोग गर्ने भन्दा पनि सधैँभरि कुनै न कुनै रूपले त अवरोध सिर्जना गर्ने, हामी भए पनि गर्ने अर्कोले पनि गर्ने चलन रहेको ठाउँमा प्रतिपक्षलाई थाहै छैन।
हो।
संसदमा प्रतिपक्ष नै हामी नै हो। हामीले बेला बेला उठेर चाहिँ सरकारको बारेमा ध्यान आकर्षण गराएनौँ भने संसदमा मरेको जस्तो अवस्था हुन्छ। यस्तो सुविधाजनक बहुमत भएको बेलामा यति धेरै कुरा एचिभ गर्न सक्ने, यति सहयोगी संसद भएको बेलामा जुन कुराहरू गभर्नेन्समा फन्डामेन्टल कुराहरू सुधार गर्नुपर्ने हो त्यो कुरामा चाहिँ सरकारसँग मौका हुँदाहुँदै पनि यसले गर्न सकेन। यसले सबै तपाईँले उठाउनु भएको सामान्य सुशासनका शान्ति सुरक्षाको कुराहरू त आफ्नो ठाउँमा छ, त्यो त दैनिक गर्नुपर्ने कुराहरू छँदैछ, त्यस चुक्यो भन्ने कुरा हो। म त त्योभन्दा बियोन्ड हेरिरहेको छु। यसले यति धेरै त्यो अगाडि बढ्नको लागि एउटा आधार तयार गर्न सक्दै गएको एक वर्ष। म अहिले पनि सम्झन्छु प्रधानमन्त्री सुशील कोइराला हुनुभएको 7 दिनमा हामी कङ्ग्रेसको दुईजना साथीहरू हामी प्रधानमन्त्रीको डकुमेन्ट लिएर गयौँ। प्रधानमन्त्री हामीलाई मन्त्री पनि चाहिँदैन, हामीलाई केही पनि चाहिँदैन, तपाईँको प्रधानमन्त्रीको कालमा यो तपाईँको सफलता प्राप्त गर्नको लागि हामी पोइन्ट सिपेर लिएर गयौँ। तपाईँले यतिवटा विधेयक संसदमा लिएर आउनुहोस्, यो नयाँ तपाईँले घोषणाहरू गर्नुहोस्, यो गर्नु। हामीले एकदम होमवर्क गरेर 3 महिना काम गरेर प्रधानमन्त्रीले के के गर्न सक्छ र गर्नुपर्छ अहिले भनेर he was so happy, हामी तपाईँले यत्रो दुःख गरेर आउनुभयो भनेर।
कतिवटा बुँदा थिए,
मलाई एक्ज्याक्टली याद छैन, तर हामीले केही कानुन सम्बन्धी 20-21 वटा त्योभन्दा बढी थिएन, तर एकदमै थोरै 3-4 वटा होला होइन।
कतिवटा सम्बोधन भए?
त्यस्तो कुराहरूमा सन्दर्भमा चाहिँ फेरि त्यो मेजोरिटीको पनि सुविधा छ, पार्टीभित्रबाट पनि उहाँलाई सुविधा छ। यो कुराको फेरि म यसमा चाहिँ फेरि म यो कुराको सन्दर्भमा चाहिँ यसको लिडर भएकोले यसको जिम्मेवारी स्वाभाविक रूपमा प्रधानमन्त्रीले बोक्नुपर्छ होइन। तर अब कोलिसन पार्टनर भएकोले नेकपा एमाले पनि यो जिम्मेवारी एउटा भाग्न पाउँदैन र सरकारभित्रका त्यहाँभित्रका महत्त्वपूर्ण मन्त्रालय सम्हालेर बस्नुभएका मन्त्रीहरू पनि यो जिम्मेवारीबाट भाग्न पाउनुहुन्न।
त्यो बेलामा मैले तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईज्यूलाई इन्टरभ्यू गर्दाखेरि म 99 मिटर त दौडेँ नि, 1 मिटर दौडिन नसक्दाखेरिको यो समस्या हो भनेर भन्नुहुन्थ्यो। सुशीलजीको हिसाब गर्ने हो भने त त्यो 100 मिटरमा 20 मिटर पनि दौडिनु भएको छैन होला,
त्यसलाई यदि 99 मान्य हो भने त 99 त यो सरकार 99.5 दौड्यो भन्छ फेरि म, होइन।
हो र?
त्यसलाई यदि 99 मान्य हो भने किन म हेर्नुहोस्, म पोलिसी बनाउने ठाउँमा बसेर ल मेकिङमा काम गरिरहेको हुनाले गर्दा यो बाहिर भएको स्टन्टबाजीहरू जुन हुन्छ नि यो होइन, मैले अलि बढी बढी यसमा र त्यसमा धेरै ठुलो ग्याप भएको देख्छु होइन।
अलि बढी। स्कोर दिनुहुन्छ कि हुन्न त्यसो भए? कुनै एउटा ग्रेड गर्नुहोस् न त्यसो भए, first division, second division, third डिभिजनसम्म।
होइन, त्यसले यस्तो हुन्छ, यो रिलेटिभ हुन्छ। मैले योभन्दा अगाडिका सरकारहरूलाई पनि स्कोर दिने हो भने बल्ल त्यसको रिलेटिभिटीमा यसलाई कति स्कोर दिने भन्ने कुरा हुन्छ।
तर तपाईँ पटक्कै सन्तुष्ट हुनुहुन्न।
म एकदमै कम सम्झु, मैले भने के सर्टेन कुरा मैले गरेको अचिभमेन्टलाई म यसलाई मान्छु, तर म फेरि यसले गरेन भन्दा यसले कति गर्न सक्ने आजको दिन यसको अवस्था छ, यस्तो अनुकूलको अवस्था छ, रिजल्ट आइरहेको छैन।
ओके,
मेरो असन्तुष्टि चाहिँ त्योसँग बढी जोडिएको छ।
ठिक छ। अब तपाईँको समितिको कुरा गरौँ। तपाईँ पार्लियामेन्टको एउटा कमिटी जलस्रोत र कृषिको सभापति हुनुहुन्छ। अघि तपाईँले सरकारले संविधानमा केही प्राप्तिहरू गरेका छ, यद्यपि लेखन प्रक्रिया सुरु अथवा त्यहाँ पुग्न बाँकी छ, तर ऊर्जाकै एरियामा तपाईँले धेरै काम भएको छ भन्ने आशय भन्दै हुनुहुन्थ्यो नि। भन्नुहोस् त त्यसो भए ठ्याक्कै लोड सेडिङ कहिले सकिन्छ?
आजकै गतिमा यसरी नै काम हुने हो भने त अर्को 8-10 वर्ष पनि के पनि हुँदैन।
म कहिले पनि त्यो काममा व्यस्त हुन्छु, अब आज चाहिँ सर्टमा आएर लगाइरखौँ टफटका लागि भन्दाखेरि घरमा कहिले पनि बत्ती हुन्न गगनजी। तपाईँ जस्तो युवा नेता हुनुहुन्छ, ऊर्जा समितिको सभापति, के गति भयो आजको जस्तो गति भयो भने 8-10 वर्षसम्म यो मुलुकमा लोड सेडिङ सकिन्न भनेर भन्नुभयो।
होइन, म भनेको
के के गति भयो भने हामी 24 घन्टा बत्ती बाल्न सक्छौँ?
म एकदम यसो भन्छु, एकदम सिम्पल।
मैले त धेरै कुरा पनि खोज्दिनँ, बत्ती मात्रैको कुरा गरिरहेको छु।
हामीले अहिले सरकारलाई, प्राइम मिनिस्टरलाई बोलाएर पार्लियामेन्ट 3टा कमिटीले के भन्यो भने तपाईँले हामीलाई यतिवटा बिल लिएर आइदिनुहोस् होइन। सामान्य सरकारले भन्नुपर्ने, पार्लियामेन्ट के भन्यो सरकारलाई, तपाईँको यो अघि मैले भनेको तपाईँले यति धेरै बिजुलीको बारेमा कुरा गर्नुभएको छ, तर त्यो बिजुलीलाई पावरलाई इभ्याकुएट गर्ने जुन ट्रान्समिसन लाइन छ, तल फिल्डमा गएर हेऱ्यो भने एउटा ट्रान्समिसन लाइन चाहिँ 1 वर्षमा सकिने ट्रान्समिसन लाइन 8 वर्ष 10 वर्ष बनेकै छैन।
बिल्कुल बिल्कुल।
त्यसलाई कसले रोकिरहेको छ? धेरै जसो ठाउँमा वन मन्त्रालयले रोक्छ, सरकारले रोक्छ, कि त्यहाँको तलको जग्गाको कुरा लिएर त्यहाँको स्थानीयले रोक्छ, कन्ट्र्याक्टरले काम गर्दैन। यो सबै कुराहरू अहिले भने सिम्टममा नजाउँ, रोक्छ, भागभन्डाले रोक्छ, सिम्टममा नजाउँ होइन।
या त तपाईँहरूको पार्टीकै मान्छेले पनि रोक्छन् त्यहाँ भागभन्डा नमिलेर।
अब यसमा बुझौँ, हामीले प्राइम मिनिस्टरले भन्यौँ यो सिम्टम भयो। हामी एज अ पार्लियामेन्टमा बसेर त हामी सिम्टमको मात्र कुरा गर्दैनौँ। तपाईँ यो के केमा गर्न सक्नुहुन्छ, तपाईँ यो ल्याउनुहोस्, तपाईँ जग्गा प्राप्ति ऐन ल्याउनुहोस्, तपाईँ विद्युत ऐन ल्याउनुहोस्, तपाईँ रेगुलेट गर्ने ऐन ल्याउनुहोस्, तपाईँ यो पब्लिक प्रोक्योरमेन्ट एक्ट ल्याउनुहोस्, तपाईँ यो ल्याउनुहोस्। तपाईँले यो ऐनमा ल्याउनु भयो भने हामी पार्लियामेन्टभित्र फास्ट ट्र्याकबाट सरकारले गर्न चाहन्छ भने हामी यति छिटो यसलाई सबै लागेर जुटेर, सबै पार्टी जुटेर लागेर संसदबाट फेसिलिटेट गरेर हामी तपाईँलाई ऐन बनाएर तपाईँको हातमा दिन्छौँ र तपाईँ त्यसपछि काम गर्नुहोस्।
ओके,
यो कसले भन्छ? संसदले भन्छ। सरकारले भन्नुपर्ने कि सरकारले घोषणा गर्यो अस्ति नै बजेटमा, ए दर्जनौँ ल्याउँछु भनेर, एउटा के पनि गर्दैन होइन। अब हेर्नुहोस्, मैले सरकारले म के पत्याउँदिनँ भने, अब मैले भने स्टन्ट किन पत्याउँदिनँ भने, सरकारको मन्त्रीले अर्को म 3 वर्षमा लोड सेडिङ अन्त गर्छु वा प्राइम मिनिस्टरले कतै गर्छ, अब यस्तो क्रान्तिकारी काम भएको छ भन्ने कुरा त म त कहाँ हेर्छु त्यहाँभित्र बसेर भने साँच्चीकै तल इम्प्लिमेन्टेसन गर्दा कति ट्रान्समिसन लाइन बन्यो त गएको एक वर्षमा?
एक्ज्याक्टली एक्ज्याक्टली।
5 किलोमिटर पनि बनाएको छैन। हामीहरूको कन्स्ट्रक्सन भइरहेको, अन्डर कन्स्ट्रक्सन भइरहेको प्रोजेक्टहरू जति पनि छ त्यसको त्यो कसरी बन्यो, कुन गतिमा बनिरहेको छ, त्यो सबै कुरा राखेर हेऱ्यो भने चाहिँ ठुलो ग्याप देखिन्छ। अब अर्को तरिकाले हेरौँ, यो सबै कुरा गर्नलाई फेरि के पनि चाहिँदैन, न तपाईँलाई संविधान चाहिन्छ, न तपाईँलाई सङ्घीयता चाहिन्छ, न तपाईँलाई अर्को चाहिँ अरबौँ रुपियाँ चाहिन्छ।
केले रोकेको छ प्रधानमन्त्री सुशील कोइरालाले यो सबै गर्न अथवा सरकारलाई?
यो सरकार भनौँ होइन, यो सरकारले के छ भने यसले यो सामान्य कुरा, यो त गभर्नेन्सको कुरा हो नि, इम्प्लिमेन्टेसनमा ल्याउने सुधार भनेको त जस्तो उहाँले बनाउनु पनि भएको छ, कहिले उहाँहरू मुख्य सचिवको नेतृत्वमा यो विकास केस समिति भन्छ, कहिले प्राइम मिनिस्टरकोमा बस्ने भनेर भन्नुहुन्छ होइन। मैले देखेको चाहिँ समस्या कहाँ छ भने मैले यसरी भन्छु यसलाई एज अ पार्लियामेन्ट्री कमिटीको ठाउँबाट, जस्तो पार्लियामेन्ट्री कमिटी भनेको चाहिँ एउटा ब्याङ्कहरू होइन, ब्याङ्कको बोर्ड अफ डिरेक्टर जस्तो भयो, एमपिजहरू, ब्याङ्कको सिइओ आयो, सिइओले के भन्यो भने ल जस्तो उदाहरणलाई एग्रिकल्चर मिनिस्ट्री भनौँ, उसले के भन्यो भने म यो एक वर्षभित्रमा यो यो काम गर्छु, यसको यो यो रिजल्ट लिएर आउँछु, यसको लागि मलाई 24 अरब रुपियाँ चाहियो।
हो, ओके। रिसोर्स यो चाहियो।
हामीले छलफल गऱ्यौँ, दियौँ। अब त सिइओ हो नि त, उसले एक वर्षपछि हामीलाई के भन्न सक्नु पऱ्यो भने तिमीले मलाई गएको वर्ष यो यो कार्यक्रममा यो परिणाम ल्याउनको लागि 24 अरब रुपियाँ दिएको थियो, मैले यति लिएर आएँ, यति सकिनँ, यो अनुभव यो भयो भनेर भन्नु पऱ्यो नि, यति यो भन्नु पऱ्यो नि।
हो हो, अथवा रिस्क फ्याक्टर यो थियो, यसले गर्दा सकिन, यति चाहिँ प्रगति भयो भन्नु पर्यो।
त्यो चाहिँ उसको केही साइनै छैन धेरै जसो ठाउँहरूमा। त्यो जिम्मा लिएर बसेको जो मन्त्री छ उसले आफूले आफूलाई त्यो कार्यकारी जिम्मा लिएको मान्छेले उसलाई त्यो सिइओ भन्ठान्दै भन्ठान्दैन। र ऊ पनि के भन्छ भने ऊ पनि कहिले गुनासो गर्छ, कहिले भाषण गर्छ होइन। ऊ त डे टु डे, मैले कसरी भनिरहेको छु उहाँहरूलाई भन्थ्यो भने तपाईँलाई एभ्री डे तपाईँ जब कोठा घरभित्र बाहिर फिर्ता जानु, आफ्नो कोठामा गएर सुत्नुहुन्छ, सुत्ने बेलामा तपाईँले एउटा फाइलमा सिग्नेचर गरेर सुत्नुपर्छ। आज दिनभरिमा as a CEO of bank दिनभरिमा आज डे वानमा डे यो आजको डेमा आज सन्डे यो आइतबारमा आज होल म यो ब्याङ्कको सिइओ हो भने मेरो मिनिस्ट्रीभित्र कुन कुन अवयवले के के गरेको हुनुपर्थ्यो, भयो कि भएन, भयो भने यो भयो भनेर सिग्नेचर गरेर सुत्न सक्ने हामीले कहाँ त्यो खालको त्यो सोच भएको, त्यसो त्यो तरिकाले काम गरेर मिनिस्टर चाहियो होइन। त्यो मिनिस्टरहरूलाई त्यसरी काम गराउने को चाहियो भन्दा माथि प्राइम मिनिस्टर चाहियो। मैले अघि नैको एउटा कुरा फेरि स्मरण गरौँ, हामीले प्राइम मिनिस्टरले के लेखेर दिएका थियौँ भनेर। हामीले प्राइम मिनिस्टरलाई भन्यो तपाईँ दिनको 1 घन्टा त बालुवाटारमा वा चाहिँ सिंहदरबारमा कुर्सीमा मात्र बसेर तपाईँ एउटा टाइमलाइन बनाएर मिनिस्ट्रिजहरूको केवल आफ्नो कोठामा बसेर कम्प्युटरमा मात्र बसेर हेर्नुहोस् एकपटक, हेर्दा सामान्य कुरा देखिन्छ। तर प्राइम मिनिस्टरले कसरी काम गर्ने, मन्त्रीले कसरी काम गर्ने भन्ने सन्दर्भमा केसँग जोडिएन, रिजल्टसँग जोडिएन के। उसले रिजल्ट लिएर आए पनि ठिक, उसले रिजल्ट नलिएर आए पनि ठिक। कहाँसम्म सुरु हुन्छ यो भने नेपालमा यसरी हेरौँ,
त्यसो भए बेसिक जब डिस्क्रिप्सन पनि छैन होइन?
बेसिक जब डिस्क्रिप्सन छैन भन्दा छ होइन, तर त्यो जब डिस्क्रिप्सन पुरा गरेन भने के हुन्छ त?
ओके।
तपाईँले त्यसलाई टाइअप त गरेर हेर्नुहुन्न। हामी कहाँ के छ, हामी कहाँ एउटा के भने
अनि यस्तो केसमा उम्किन मिल्छ? तपाईँको सभापति अथवा तपाईँको प्रधानमन्त्री उम्किन मिल्छन् होला, एमा अर्को कोअलिसनको गभर्मेन्ट छ भनेर उम्किन पाइयो?
सबै हामी सबै नै उम्किरहेको छौँ यसबाट। जस्तो यसरी हेरौँ न, नेपालमा अख्तियारको दुरुपयोग गर्नु चाहिँ अपराध हो, त्यो दण्डनीय छ, त्यसलाई हेर्ने थुप्रै निकायहरू छ, ए अख्तियारको दुरुपयोग गरिस् भन्ने निकायहरू छ। तर पाएको अख्तियारको प्रयोग नगर्नु त्यो चाहिँ के पनि भएन।
एक्ज्याक्टली एक्ज्याक्टली। म प्राइभेट कम्पनीमा काम गर्छु, मैले राम्रोसँग जब पर्फर्मेन्स गरिनँ भने त मैले बिदा दिइहाल्छ नि मलाई संस्थाले।
तपाईँले नगर्नुहोस् त, तपाईँले नेक्स्ट डे होइन जान्छ नि। हामी कहाँ चाहिँ पाएको अख्तियारको प्रयोग नगर्नु। मैले सडे जिम्मा लिएँ, 24 अरब रुपियाँ खर्च गरेर यति रिजल्ट लिएर आउने मेरो जिम्मा हो। चाहे हामी त्यो काम मलाई अब यो क्वेसनमा तपाईँले फेरि मलाई आउटराइट म धेरै ठाउँमा भन्दै गर्दा कहाँनिर म गएको छु भने ए तिमीहरूले पनि त पाएको अख्तियारको प्रयोग गरेनौ नि, तिमीहरूले संविधान सभामा संविधान बनाउन गएको चाहिँ गयो भनेर भन्यो भने अब त्यसरी मात्रै बहस गर्ने हो भने त हामीले गर्न सकेनौँ होइन, एउटा पार्ट होला।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अघि त प्रसङ्गमा तपाईँले भने पनि परिणाम त्यति निराशाजनक छ जस्तो मलाई अझै लाग्दैन। तपाईँलाई म फेरि एकचोटि मौका दिन्छु सच्याउने। अघि तपाईँले भने जस्तै यही पारा र यही गतिले लोड सेडिङ अन्त्य हुन झन्डै अरू 7-8 वर्ष लाग्छ भन्दा भन्दै पनि तपाईँ त्यसलाई फेरि रिफ्रेस गरेर त्यति धेरै नलाग्न सक्छ पनि भन्नुहुन्छ होला।
एक्ज्याक्टली, के पनि गर्नु पर्दैन, धेरै कुराहरू।
के के भयो भने कति समयमा लोड सेडिङ सकिन्छ? तपाईँलाई म फेरि एकचोटि मौका दिन्छु सच्याउने। अघि तपाईँले भने जस्तै यही पारा र यही गतिले लोड सेडिङ अन्त्य हुन झन्डै अरू 7-8 वर्ष लाग्छ भन्दा भन्दै पनि तपाईँ त्यसलाई फेरि रिफ्रेस गरेर त्यति धेरै नलाग्न सक्छ पनि भन्नुहुन्छ होला।
एक्ज्याक्टली, के पनि गर्नु पर्दैन, धेरै कुराहरू, सबै कुरा आइडेन्टिफाइड छ, स्रोत साधन पनि छ हामीसँग।
के के भयो भने कति समयमा लोड सेडिङ सकिन्छ?
आजको दिनमा हाम्रो समस्याको पहिचान भइसकेको छ। मानव इच्छा शक्ति, राजनीतिक इच्छा शक्ति छ र म यो परिणाम लिएर आउँछु भन्ने त्यो परिणामसँग जोडिएको आफूसँग प्रष्ट म यो बाटो हिँडेर लिएर आउँछु भन्ने त्यो इच्छा शक्तिका साथमा काम गर्ने मात्र भनेर भन्ने हो भने मैले त्यसरी काम गरेँ भने 8-9 वर्ष के पनि हुन्न, त्यसरी काम गरेर 8 महिना हुनसक्छ। फेरि म अहिले भनौँ न, तपाईँले भनेको जुन एउटा त्यही लोड सेडिङ नै हामी एक इक्जाम्पल लियौँ होइन, हामीहरू 2 वर्षभित्रमा त ए नेपालमा कुनै बेला यस्तो धेरै है बाफ्रे बाफ 14-15 घन्टा हुन्थ्यो है भनेको त्यो एकादेशको कथा बनाउने अवस्था हामी 2 वर्षभित्र लिएर आउन सक्छौँ।
हो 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 हो।
त्यसलाई शून्यमा झार्न सक्दैनौँ अहिले, हामी 3-4 घन्टामा पुऱ्याउन सक्छौँ एकैचोटि।
आज
त म यसरी राखिहालौँ है, तपाईँले आजको दिनमा यही स्रोत साधन, यही नेपाल, यही मान्छे, सबै यही एउटा तरिकाले काम गऱ्यौँ 10 वर्षसम्म त्यो परिणाम नआउन सक्छ। अर्को तरिकाले काम गऱ्यौँ 2 वर्षभन्दा कम समयमा त्यही परिणाम आउँछ भने हेर्नुहोस् त हाम्रो अवस्था।
बिल्कुल
काम कसरी गर्ने भन्ने कुरामा भर परेको रहेछ, अरू केही कुरामा होइन यो।
बिल्कुल।
किन सबै थाहा छ हामीलाई, यो बाटो हिँड्यो के हुन्छ, यो बाटो के हुन्छ भन्ने थाहा छ। यो बाटो बी हिँड्नको लागि कन्सट्रेन्ट के पनि छैन, फेरि कोही कुनै इन्टरनेसनल कन्सट्रेन्ट होइन, हामीले हलै गर्न सक्ने कन्सट्रेन्टहरू होइन, हामी त्यसलाई हल गर्न सक्ने विषयहरू हुन्, हाम्रो हातभित्र भएको, हाम्रो क्षमताभित्र भएकोहरू।
फेरि आजको दिनमा त काम गर्ने प्रविधि छ, काम गर्ने ज्ञान छ, सिप छ, होइन? कुनै एउटा नयाँ काम सुरु गर्न खोजे होइन नि संसारमा कसैले नगरे गरिरहेको कुरा गरिरहेको छु।
छैन, फेरि म हेर्छु, म अहिले काम गरेर जाँदा नेपालको निजामती सेवामा हामी त्यसलाई गाली गर्छौँ, त्यसले रिजल्ट दिएन भन्छौँ होइन। यस्तो 101 अद्भुत मान्छेहरू, यस्तो अद्भुत क्षमता, र म सबैभन्दा ठुलो अद्भुत क्षमता पनि, क्षमता मात्र पनि छैन, खै हाम्रो जस्तो क्षमता पनि छ, इन्टिग्रिटी पनि फेरि त्यत्तिकै त्यो ठाउँमा बसेर होइन।
बिल्कुल बिल्कुल, मैले सयौँ देखेको छु। हो है।
अनि म त्योभन्दा माथि त राजनीतिक नेतृत्व हो नि।
वाह, तपाईँले बडो राम्रो प्रश्न उठाउनुभयो। निजामती सेवामा एकदमै क्यालिबर भएका, एकदमै जुझारु मान्छे र एकदमै स्वाभिमानी मान्छे पनि छन्, एकदमै त्यो धर्म बुझ्ने मान्छे पनि छन्, जिम्मेवारी पनि बुझ्ने इमान्दार मान्छे छन्।
वाह, कस्तो एकदमै त्यो त्यसलाई राम्रोसँग प्रयोग गरेर त्योभन्दा बाहिर पनि छ होइन, निजामती सेवाभन्दा बाहिर पनि हाम्रा थुप्रै गैर सरकारी क्षेत्रमा काम गर्ने मानिसहरू पनि त्यसलाई त्यहाँभित्र पनि त नयाँ ज्ञान आएको छ, नयाँ नयाँ पुस्ता तयार भएको छ।
बिल्कुल
सबलाई जोडेर त्यो राजनीतिक नेतृत्व गर्ने मान्छेले एउटा सोच बनाएर म यति रिजल्ट दिन्छु, ए 10तिर चाहिँ भाषण गर्दै हिँडेको छ, उद्घाटन गर्दै हिँडेको छ, म फेरि त्यसको बारेमा कुनै कोही व्यक्तिसँगको मेरो केही पनि भएन होइन।
ठिक छ।
म रिजल्ट बरु यस भनौँ न, मलाई एक वर्ष यसरी भन्यो भने ल म मिनिस्टर हो, मलाई एक वर्षपछि मेरो जज गर ल, यति कुरा मैले गरेँ भनेर भन्ने गरिकन आजको दिनमा एक वर्ष पुग्यो नि त सरकारको, ल पर्सि बजेट ल को चाहिँ आउनुहुन्छ त ल।
हो हो, समय सिद्धिन लाग्यो। मसँग तपाईँको लिभेबल काठमाडौँको तपाईँले छेडेको अभियानको पनि केही प्रश्नहरू सोध्न मन लागेको छ, तर यही जलस्रोतकै कुरा गर्दाखेरि पनि कृषिमा पनि जाउँला अलिकति, तर यति धेरै कुरा गर्दा गर्दा पनि तपाईँ अलिक पोजिटिभ कुरा गर्ने मान्छे, तपाईँलाई मौका हो एउटा सभापतिलाई तपाईँले अहिले गरे प्रगति के के हो भनेर भन्न दिनलाई मैले भने भने यो एउटा मौका त हुनेछ, तर त्योभन्दा प्लस पोइन्ट मेरो धेरै दर्शकलाई एउटा पोजिटिभ मेसेज जान्छ कि आजको स्टेटस यो रहेछ भनेर। ठ्याक्कै जलस्रोतमा भएका प्रगतिहरूको स्थिति के छ, हाइड्रो पावरहरू कहाँ पुगेका छन्, अथवा प्रसारण लाइनको स्थिति के छ?
त्यसो भए जलस्रोतमा दुईवटा कुरा एकदम ठुलो हाम्रो इस्युजहरू थियो। एउटा इस्यु चाहिँ नेपालभित्र हामीहरूको एउटा खालको राजनीतिक समझदारी कहिले पनि थिएन होइन। अब अहिले एउटा प्रकारको त्यो राजनीतिक समझदारी निर्माण हुने कुरा जलस्रोतका सन्दर्भमा बडो महत्त्वपूर्ण कुरा रह्यो एउटा। अर्को अब हामीले हाम्रो सन्दर्भमा चाहिँ यो जबसम्म नेपालले वर्षौँदेखि चाहेको हो नि हामीले पावर ट्रेड एग्रिमेन्ट गर्नलाई, पावर ट्रेड एग्रिमेन्ट गर्ने कुरा चाहिँ हाम्रो धेरै कुरासँग जोडिएको छ।
हो
अहिले हाम्रो कारणले गर्दा मात्र होइन, अरू पनि भारतको कारणले गर्दा पनि हो। हामीले भारतसँग पावर ट्रेड एग्रिमेन्ट गर्ने एउटा फ्रेमवर्क बन्यो। अब यो कस्तो हुन्छ भने हामीले भन्छौँ नि साइन्समा नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन, यो कुनै पनि सफिसियन्ट कन्डिसन होइनन्, तर केही नेसेसरी कन्डिसन पुरा भयो भने सफिसियन्ट कन्डिसन पुऱ्याउन सकिन्छ।
हो,
यी नेसेसरी कन्डिसनका सन्दर्भमा अघि मैले जुन कुराहरू गरेँ, केही लिगल फ्रेमवर्कहरू हामीलाई चाहिएको छ, त्यति पुरा गऱ्यो भने हामीका नेसेसरी कन्डिसन पुरा हुने अवस्थामा छ।
ओके
रिसोर्स पनि हामीसँग छ, हामी रिसोर्स हामीसँग अहिले यहाँभित्र पनि छ रिसोर्सहरू, यति धेरै रिसोर्सहरू नेपालमा आउनका लागि लाइनमा छ, बाहिरको रिसोर्स पनि छ।
छ, लाइनमा छ। र जति पनि रोकिएको एउटा त्यो पावर ट्रेड एग्रिमेन्ट गर्न नसकेको कारण थियो।
एउटा यो एउटा थियो।
र मेरो अडियन्सलाई बुझ्ने गरी भनिदिउँ कि हामीले उत्पादन गरेको बिजुली हामी भारतमा बिक्री गर्न सक्छौँ भन्ने आधार भएपछि अरू धेरै लगानीकर्ताहरू आउने थिए, आउने सम्भावना रहन्थ्यो र त्यो बाटो खुल्यो।
यसो छ, हामीहरूकोमा फेरि के हो भने एक्सक्लुसिभ होइन, नेपालभित्र खपत गर्ने कुरा र भारतमा बेच्ने कुरा चाहिँ यो दुईवटा सँगसँगै जाने कुरा हो। उत्पादन जति बढी उत्पादन गर्दै जाने अवस्था बन्छ त्यति त्यसले नेपालभित्र पनि हाम्रो आफूले त्यसलाई खपत गर्ने पाउने क्षमता हामीलाई अवस्था बन्दै जान्छ।
हो
सँगसँगै हामीले बेच्दै पनि जाने कुराहरू हो होइन।
हो,
यसमा अपुरो कुराले मात्र सबै कुरा बुझाउन सकिँदैन। खालि मैले के भन्नु भने यसमा एकदम सकारात्मक एउटा चित्र देखिँदै गएको छ।
बिल्कुल
राजनीतिक इच्छा शक्ति भयो भने हामी एनर्जीको सेक्टरमा धेरै ठुलो एउटा चेन्ज ल्याउन सक्छौँ। अब यद्यपि अब हामीहरू पार्लियामेन्ट्री कमिटीबाट भन्नु जस्तो के गर्नु, म एकदम छोटकरीमा भन्छु, हामी यो सेक्टरल हिसाबले नै यो एनर्जी भनेको छुट्टै हेर्नु हुँदैन, यसलाई वाटर रिसोर्सेस भनेर हेर्नुपर्छ।
हो।
हाम्रो पानीको अप्टिमम युज गर्नुपर्छ। त्यसको लागि हामीले पहिला मिनिस्ट्री टुक्राएर दुईवटा बनायौँ, तर हाम्रो एप्रोच चाहिँ एउटा हुनुपर्छ, नेपालमा हेर्ने वाटर रिसोर्सेस भन्ने एङ्गलबाट हेर्नुपर्छ भनेर यसको केही कानुनी पाटोमा हामीहरू काम गरिरहेका छौँ होइन। त्यसै गरिकन हामी एग्रिकल्चरको सेक्टरमा पनि नेपालमा लामो समयसम्म हामीले गफ गऱ्यौँ, एग्रिकल्चरमा यो गर्ने यो गर्ने यो गर्ने भनेर भन्यौँ। अब अहिले नेपाल 20 वर्ष रणनीति बनाएर अब 20 वर्षको लागि नेपालको एग्रिकल्चरको बाटो यो हुन्छ भनेर हिँड्ने ठ्याक्क तयारी गर्दैछ होइन।
पहिले पनि थियो 20 वर्ष, 20 years APP agriculture perspective plan त पहिले पनि थियो, त्यो फेल भयो काम गरेर फेरि अर्को 20 इयर्स प्लान गर्यो।
20 वर्ष थियो, 20 इयर्स थियो, हो प्रेस प्लान थियो होइन, थियो। हो त्यो किन फेल भयो भनेदेखि भने त्यो हामीले त्यहीबाट सुरु गऱ्यौँ। अगाडिको फेल किन भयो, यसले पनि त्यही नियति बेहोर्नुपर्छ। किन भनेदेखि भने त्यसमा कुनै अनरसिपै थिएन। त्यो प्लान बनाउने मान्छे र त्यसको बारेमा रुचि राख्ने मान्छेलाई बाहेक आम मान्छेलाई पनि थिएन, ल मेकरलाई पनि थिएन, सरकारलाई पनि थिएन। हेर्नुहोस्, अब सबैभन्दा पहिला हामीले कहाँबाट सुरु गऱ्यौँ भने एग्रिकल्चर डेभलपमेन्ट स्ट्रेटेजी भनेर जुन 20 वर्ष बन्दैछ, अब यो कुनै डोनरको डकुमेन्ट होइन।
ओके ओके,
यसमा हामीले थुप्रै परिमार्जन गऱ्यौँ, हाम्रो लागि चाहिने कुरा त्यसले सबैलाई, त्यसलाई अब थुप्रै परिमार्जन गरेर अब त्यो कसको हो त, त्यो नेपालको, अब नेपालको 20 वर्षको बाटो यो हो।
त्यसले त्यो कर्णाली प्रदेशहरूलाई पनि न्याय गर्छ।
यस्तो केही कुराहरू पार्लियामेन्ट्री कमिटीबाट प्रारम्भिक कामहरू सुरु गरेका छौँ जुन चाहिँ धेरै
त्यसमा के के छ? जस्तो तपाईँको धेरै युवाहरू छन्, तपाईँकोमा ठोक्किन आइपुग्छन् होला, गल्फमा काम गर्ने यति धेरै युवाहरू छन्, विदेशमा कृषि नै पढेका यति धेरै विज्ञहरू छन्, यहाँ आएर काम गर्ने परिस्थिति छ?
यसको एउटा कम्पोनेन्ट फुड सेक्युरिटीको न्युट्रिसनको एउटा कम्पोनेन्ट भयो, हाम्रो उत्पादन बढाउने कुरा हो। तर एउटा कुरा के कुरा चाहिँ एकदम क्लियर हुन आवश्यक छ भने नेपालले जस्तो एग्रिकल्चरलाई कमर्सियलाइज गरिसके पछाडि एग्रिकल्चरमा निर्भर भएको जनसङ्ख्या बढ्छ कि घट्छ? एग्रिकल्चर निर्भर भएको जनसङ्ख्या त घट्छ नि होइन? आजको दिनमा 60% मान्छे कृषिमा आश्रित छन्। हामी एग्रिकल्चरमा भयङ्कर काम गर्छौँ, यसलाई बढाएर 90% पुऱ्याउँछौँ हो र? 60% आश्रित छन्, हामी भयङ्कर काम गर्छौँ, यसलाई घटाएर 30मा पुऱ्याउँछौँ भने हो त हामीले। हामीको जहिले पनि बुझाइ कसरी जाने हो भने एग्रिकल्चरमा एकदम काम गरेपछि 60% बढाउने होइन नि, होइन?
बिल्कुल होइन,
हामीले यसलाई झटाएर 30मा पुऱ्याउँछौँ, तर एग्रिकल्चरको कन्ट्रिब्युसन आजको दिनमा नेपालमा जति छ त्यसलाई हामी डबल, एकछिनलाई मानौँ डबल बनाउँछौँ होइन, हाम्रो होइन घटाउला होइन।
बिल्कुल। एक्सपोर्ट गर्ने हैसियतमा पुगौँला, इम्पोर्ट गर्ने मात्रा घट्ला,
त्यसैले अब यङ मान्छे जुन तपाईँले भन्नुभयो, एकदमै धेरै यङ मान्छेहरू कमर्सियल एग्रिकल्चरमा आउने कुरालाई सँगसँगै केले सहयोग गर्नै पर्छ भने नेपालको इन्डस्ट्रीको सेक्टर ग्रो गरेन भने फेरि एग्रिकल्चरले धेरै मान्छेले थेग्न सक्दैन, सर्भिसको पनि एकदम लिमिटेड क्यापासिटी हुन्छ, हेर्नुहोस् एब्जर्ब गर्ने हो।
तर धेरैले कृषि छोडिरहेको अवस्था पनि छ नि फेरि, होइन?
त्यो कृषि छोड्छ छोड्छ नै त्यो छोड्छ छोड्छ, हेर्नु त्यसमा चिन्तै नगरौँ।
एउटा गरिब किसानले त त्यो जग्गा बेचेर
कृषि छोड्यो भन्ने कुरामा केही मिथहरू भत्काउनै पर्छ है। कृषि छोडेपछि त्यो मान्छे कहाँ जान्छ भन्दाखेरि त्यो मान्छे बाहिर काम गर्न गएको छ, नेपाल फर्कायो भने कहाँ जान्छ? एकदम लो पेइङ सर्भिस सेक्टरमा जान्छ। त्यो मान्छेलाई त्यो भनेको लो पेइङ सर्भिस सेक्टर भयो।
अथवा एउटा किराना पसल खोल्ला। एकदम
त्यो मान्छेलाई कहाँ लान सक्नु पऱ्यो? त्यो मान्छेलाई इन्डस्ट्रीमा लान सक्नु पऱ्यो। एकचोटि ऊ के हुनु पऱ्यो? इन्डस्ट्रियल लेबर हुनु पऱ्यो। त्यो इन्डस्ट्रीको बेस नेपालमा फेरि के हो भन्दा त्यो इन्डस्ट्रीको बेस नेपालमा फेरि एग्रिकल्चर हो।
बिल्कुल साइकल छ नि त।
सो त्यसैले नेपालको एग्रिकल्चर हो, त्यो नेपालको एग्रिकल्चरलाई एग्रिकल्चर आफैले प्राइमरी एग्रिकल्चर आफैले कति मान्छेले रोजगारी दिने भनेर होइन। नेपाल जाने भनेको एकचोटि नेपाल इन्डस्ट्रियलाइज नभइकन हुँदैन। त्यो इन्डस्ट्रीको बेस हाम्रो एग्रिकल्चर बनाउने कसरी भन्ने ठाउँबाट हामीले अहिले हेर्न खोजिरहेको, जस्तो हामी अहिले होइन यो सँगसँगै फेरि हामीहरूको फेरि एग्रिकल्चर केसँग जोड, हामीले यो गर्दै गर्दा पोभर्टीको र सोसियल जस्टिसको पाटो छोडिदियौँ जुन तपाईँले भन्नुभयो, त्यसलाई छोडिदियौँ भने त फेरि के हुने भयो भने एउटा पाटोलाई त सम्बोधन एउटा ठुलो पाटो छोड्ने भयो, त्यो केसँग जोडिन आउँछ?
गरिब किसानका लागि के गर्दै हुनुहुन्छ? हो,
त्यो फेरि त्यो ल्यान्डसँग जोडिन आउँछ होइन, त्यो ल्यान्डसँग जोडिन आउँछ, त्यो फाइनेन्ससँग जोडिन आउँछ, क्रेडिटसँग जोडिन आउँछ। अब अहिले हामी सँगसँगै ल्यान्ड पनि हेर्ने समिति भएकोले हामी ल्यान्डलाई क्रेडिट, जस्तो तपाईँले अहिले भनौँ कुनै पनि मान्छेले अहिले नेपालको कुनै पनि ब्याङ्कमा गएर 6%मा एग्रिकल्चरलाई लोन लिन सक्छ, तर
ए हो, गजब भएछ। पहिले पहिले त्यही ब्याङ्कसँग दलालहरू मिलेर त्यो गरिबको जग्गा फुत्काउँथे।
होइन तर अहिले पनि व्यवहारमा त्यो लागु जति प्रभावकारी ढङ्गले हुनुपर्ने नभएको त्यहाँ काम गर्ने कुरा छँदैछ, तर त्यो ल्यान्डलेस त पाउँदैन, किन उसले फेरि कोलाट्रल राख्नुपर्छ भने।
हो।
अब सेकेन्ड फेज केमा काम गर्दैछ भने एउटा ल्यान्डलेस मान्छे छ, आइडिया छ, कोही छ भने उसले आफ्नो प्रोजेक्टलाई नै होइन सरकारबाट केही सर्टेन कुराहरूमा उसले पाउनु पर्ने सुविधाहरू प्राप्त गरेर उसको प्रोजेक्टलाई इन्स्योर्ड गरेर बिमित गरेर त्यसको आधारमा त्यहाँबाट पनि उसको एक्सेस टु फाइनेन्स हुने, एक्सेस टु क्रेडिट हुने कुरा कसरी बनाउन सकिएला, कसरी थुप्रै यङ मान्छेलाई कमर्सियल एग्रिकल्चरमा लिएर आउन सकिएला, त्यो कमर्सियल एग्रिकल्चरमा आएको यङ मान्छेमध्ये थुप्रै मान्छे महिला पनि कसरी पार्न सकिएला, त्यो मध्ये थुप्रै फेरि कसलाई बनाउन सकेला भन्दा विपन्नलाई कसरी त्यो ग्रुपमा पार्न सकिएला भन्ने यो अप्रोचबाट हामीहरू काम गर्न कोसिस गरिरहेका छौँ।
कहिले सकिन्छ तपाईँको काम नीति बनाउने, कहिले यो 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 इम्प्लिमेन्टेसनमा जान्छ?
होइन, हामीले यो त एउटा कन्टिन्युस प्रोसेस हो। यो जस्तो एडिएसको बारेमा करिब करिब हामीले काम सकाइसक्यौँ, सरकारले काम गर्छ, हामी यो पार्लियामेन्ट्री कमिटी निरन्तर रूपमा यो बाटोमा काम गरिरहेको छ।
ओके,
यो त एउटा यो कुनै ठ्याक्क बनाउने ठ्याक्क सकिने भन्ने भन्दा पनि निरन्तर यसमा काम गर्दै जाने कुरा हो।
ब्युटिफुल। गगनजी अहिले लिभेबल काठमाडौँ, बस्न योग्य काठमाडौँको एउटा अभियानमा हुनुहुन्छ। कस्तो अभियान हो, यसले के गर्दै हुनुहुन्छ?
यो चाहिँ यसरी हेरौँ, यो 1976मा भनेको म जन्मेको साल रहेछ। 1976मा के भनेको रहेछ भने ओहो काठमाडौँ त भत्ताभुङ्ग हुन लाग्यो, त्यसरी एक वर्ष काठमाडौँको निर्माण सबलाई रोकेर एकचोटि एक वर्ष चाहिँ खालि प्लानिङ मात्र गरौँ भनेर 76मा कुरा भएर रहेछ। त्यसपछि गएर सक्यो 40 वर्ष अगाडि।
झन्डै 40 वर्ष अगाडि।
त्यसपछि गएर चाहिँ दोस्रो कहिले कुरा भएको रहेछ भने यो 2045 सालमा बर्बाद भयो काठमाडौँ, काठमाडौँ उपत्यका विकास प्राधिकरण बनाएर यो चाहिँ प्रकाश चन्द्र लोहनीजीहरू उहाँले यसमा विशेष भूमिका खेल्नुभएको थियो। काठमाडौँको बारेमा गर्नु पऱ्यो भनेर भने यसरी काठमाडौँको बारेमा बेला बेला यस्तो खालको छलफलहरू भएको रहेछ, तर कहिले पनि काम नभएको। किन भन्दा त्यो सोच्ने एउटा, तर काठमाडौँबाट निर्वाचित भएको जो जनप्रतिनिधि हो, जो सांसद हो, जसले गर्छ त्यसको चाहिँ काम के हो भन्दा त्यसले चाहिँ आफ्नो निर्वाचन क्षेत्रभित्रका जुन दैनिक आउने समस्याहरू हुन्छ नि, ढल पानी हुन्छ, ऊ चाहिँ त्यसमा अल्मलिने भयो। जसले काठमाडौँको बारेमा सोच्नुपर्छ भनेर भनेको छ त्यसको बिचमा कुनै सम्बन्ध रहेन
केही सम्बन्ध भएन। र यहाँबाट जित्ने मान्छे प्रधानमन्त्री पनि भए।
भए यस्तो रह्यो। हामीले चाहिँ के गर्यो भनेदेखि भने काठमाडौँ उपत्यका भनेको प्रकृतिले दिएको एउटा उपत्यका हो, यो एउटा पर्यावरण। फर्स्ट हामी कहाँबाट सुरु गऱ्यौँ भने यो एउटा इकोलोजिकल युनिट हो, यो एउटा इकोलोजिकल युनिट हो।
ओके,
तर डेभलपमेन्टको हिसाबले हेर्दै गर्दा हामीले यसलाई एउटा डेभलपमेन्ट युनिट मानेर यसको बारेमा योजना बनाएका छौँ छैनौँ।
छैन।
हामीले त काठमाडौँ 3टा जिल्ला
नक्सा पास गर्न जाँदाखेरि महानगरपालिकाले नक्सा पास गरेर सही गर्दाखेरि तिमीले आफ्नो घरको कम्पाउन्डमा एउटा रुख रोक भनेर भन्छ? भन्दैन होला।
भन्छ बिल्डिङ कोडको बारेमा हामीले अहिले एउटा रुख अहिले नयाँ होइन अहिले छ।
भन्छ एउटा रुख रोक भनेर आजभोलि भन्न थाल्यो होला। ओके
हामी अब हामी यसरी हेरौँ, हामीले चाहिँ काठमाडौँ लिभेबल काठमाडौँ भनिसकेपछि एउटा इकोलोजिकल युनिट हो, एउटा डेभलपमेन्ट युनिट हो। त्यसैले तल इम्प्लिमेन्टिङ एजेन्सीहरू जतिवटा भए पनि, तपाईँले भने जस्तो नगरपालिका होला जे होला, हुँदै गर्दा काठमाडौँको बारेमा विकासको सोच चाहिँ पहिला एउटा हुनु पर्यो।
ओके, इन्टिग्रेटेड,
कस्तो काठमाडौँ हो त यो? जस्तो अहिले हामीले के भनेको छ भने काठमाडौँ उपत्यका भनेको अबको 20 वर्ष पछाडि 1 करोड मान्छे, 1 करोड मान्छे उपत्यकामा बस्छन्। काठमाडौँ भक्तपुर ललितपुरभित्र सिङ्गो उपत्यकामा 1 करोड मान्छे बसेको एउटा आधुनिक सुख सुविधा भएको, यसको सांस्कृतिक र यसको पर्यावरणीय हेरिटेजहरू जोगाएको दक्षिण एसियाको एउटा आधुनिक राजधानीका रूपमा 1 करोड मान्छेलाई थेग्ने उपत्यका हुनु पर्यो।
त्यसमा हरिया रुखहरू पनि हुनु पर्यो, पानी पनि हुनु पर्यो, खोला नदी सब।
सबै मैले भने यसको पर्यावरणीय सबै। अब पहिला त्यहाँबाट सुरु हुनु पर्यो नि।
हो
तपाईँ काठमाडौँमा मान्छे बस्ने बढेको बढेछ, तर सँगसँगै भन्न चाहिँ के छोड्नु भएको छैन भने बर्बाद हो काठमाडौँ, यो अनप्लान भयो भनेर भन्न छोडेर त भएन, त्यहाँबाट सुरु गर्नु पऱ्यो भनेर अहिले अब त्यसो अब 1 करोड मान्छे त्यसै बस्छ, 1 करोड मान्छेलाई त खानेपानी चाहियो, 1 करोड मान्छेको ढल निकास हुनु पऱ्यो, 1 करोड मान्छेको त ट्रान्सपोर्टेसन हुनु पऱ्यो, 1 करोड मान्छेलाई एनर्जी चाहियो होइन।
हो।
यो ठाउँबाट सुरु गर्न सक्नुहुन्छ। अब म मेरो निर्वाचन क्षेत्रमा 4 को सांसद हो नि, म त कपन भन्छु, चुनीखेल भन्छ, चावेल भन्छ, मैदेवी भन्छ, त्यो हेर्ने मेरो कुरा छँदैछ। तर म काठमाडौँको प्रतिनिधि भएकोले गर्दा मेरो जिम्मेवारी हो नि त, मैले त त्यो ठाउँमा बसेर 1 करोड मान्छेको काठमाडौँको बारेमा परिकल्पना गर्नु पर्यो।
अनि त्यो होलिस्टिक लेभलमा सोचिरहनु भएको छ, एउटा रुख रोप्नेदेखि लिएर सरसफाइदेखि लिएर भोलि चाहिने एउटा आधुनिक मेट्रो रेलदेखि लिएर।
सोच्यो भने हामीले होइन सब हामीले हो, हामीले अहिले अब अहिले 1 2 3 यो भन्ने भन्दा पनि ठ्याक्कै अहिले त मैले भनेको सबै कुराहरू यसभित्र रहन्छ। हामीले सबैभन्दा पहिले के सुरु गऱ्यौँ भने काठमाडौँका 15 जना सांसद एक ठाउँमा बसेर लिभेबल काठमाडौँ भन्ने क्याम्पेनबाट अब सरकारसँग मलाई ढल दियो, मलाई पानी दियो, मलाई सोलरको 2टा बत्ती दियो भनेर माग्ने कुरा एउटा आफ्नो पाटो होला दैनिक काम। त्योभन्दा बढी हामी सरकारसँग के कुरा गर्न थाल्यौँ भने हामी काठमाडौँलाई एउटा इकोलोजिकल एउटा डेभलपमेन्ट युनिटका रूपमा काठमाडौँको ओभरअल होलिस्टिक डेभलपमेन्टको बारेमा चासो राख्छौँ। हाम्रो योजना यो छ, हामीसँग यसरी छलफल गर, हामीलाई हिजोको जस्तो नबोलाऊ। अब यहाँ चाहिँ यहाँ बाटो बनाएको छौँ, यति बाटो विस्तार गऱ्यो, हामीलाई थाहा छैन आजको बाटो विस्तार गरेको कुरा एक वर्षपछि फेरि त्यो अहिलेको भन्दा बढी साँघुरो हुन्छ, दिनमा यति यति हजार मोटरसाइकल काठमाडौँमा भित्रिन्छ अनि बाटो अलिकति बढाएर हुन्छ।
बिल्कुल नीतिगत रूपमा त्यस्तो केही हस्तक्षेप गर्नुपर्ने स्थिति छ कहीँ यो ठ्याकठुक बन्द गरिहाल भनेर? म हिजो शनिबारको दिन कसैकोमा गइरहेको थिएँ, काठमाडौँको रिङ रोडबाट बाहिर निस्किने बित्तिकै त्यो घरमा पुग्नलाई मैले यसरी हिँड्नुपर्छ, त्यो जग्गा बेच्नेले गाउँलेले बनाएको त्यो कुनै एउटा समयमा सरकारले नीतिगत रूपमा यहाँनिर जथाभावी नबनाऊ, बाटो सिधा हुनुपर्छ भन्ने भए हुन्थ्यो नि होइन?
हामी यसो छ, हामी अहिले सब छ होइन ठ्याक्कै। अब अहिले हाम्रो छलफल हामी कहाँ पुग्यो भने सबैभन्दा फर्स्ट के गर्नुपर्ने दुईवटा कुरा गर्नु पऱ्यो। एउटा काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी जुन छ, उपत्यका विकास प्राधिकरण, यसलाई कानुन स्रोत साधन सबबाट यसको काठमाडौँ जस दिल्ली अथोरिटी भने जस्तै एउटा अथोरिटी बनाउनु पऱ्यो। यसलाई सम्पूर्ण यो इन्स्टिट्युसनल यसको क्यापासिटी बढाउनु पऱ्यो, एक तत्काल गर्नुपर्ने काम। दुई, काठमाडौँको ल्यान्ड युज प्लान चाहियो। ल्यान्ड युज जस्तो भनौँ न, तपाईँले जुन कुरा भन्नु भने काठमाडौँको जमिनको प्रयोग कसरी गर्ने भन्ने कुरा टुङ्गो नलाग्ने बेलासम्म अरू कामहरू गरेर यहाँ हुँदैन भनेर त्यसको बारेमा हामीले काम गर्न सुरुवात, थुप्रै कुराहरू छ यसमा, अरू कुनै बेलामा छलफल गरौँ।
बुझेँ। एक्ज्याक्टली तपाईँको यो बस्न योग्य काठमाडौँ, लिभेबल काठमाडौँको अभियान अरू अरू गति लियोस् यसले, र यस विषयमा म पछि फेरि छलफल गर्न तपाईँलाई निम्ता गर्छु। आज चाहिँ तपाईँको समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हवस् त, आजका अतिथि गगन थापा सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। यसका लागि आजै तपाईँ टफ टकको युट्युब पेज सब्सक्राइब गर्न सक्नुहुनेछ र Facebook page tough talk with Dilbhushan Pathak like गर्न सक्नुहुनेछ र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।